यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। शासकहरूले जनतालाई गर्ने व्यवहारप्रति बेला बेलामा आलोचना हुने गरेको छ र पछिल्लो एउटा घटना हेर्ने हो भने पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरी हिरासतभित्र भएको दुर्व्यवहारका घटनाको अहिले विभिन्न कोणबाट चर्चा परिचर्चाहरू चलिरहेका छन्। सामाजिक सञ्जाल यसले तातेको छ र कतिपयले सानालाई त्यहाँभित्र हुने दुर्व्यवहारको कसैले वास्ता गर्ने नगरेको तर ठुलाको कुरामा चाहिँ बढी चासो लिएको भन्ने कोणबाट पनि यसमाथि टीका टिप्पणी गरिरहेका छन्। आखिर नेपालको प्रहरी हिरासतहरू कस्ता छन्, कानुनले कस्तो हुनुपर्ने व्यवस्था गरेको छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जवाफदेही निगरानी समितिका सदस्य, मानव अधिकार कर्मी अधिवक्ता बद्री भूषाल र अधिवक्ता त्रिलोक बहादुर चन्द। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
हजुर, धन्यवाद।
ल, पूर्व गृहमन्त्री रवि लामिछानेको जुन खालको अभिव्यक्ति भनेर बाहिर आइराखेको छ र त्यहाँभित्र भएको हिरासतभित्र भएको भनिएको दुर्व्यवहारको प्रकरण यहाँहरूको नजरमा यो के हो?
बडो महत्त्वपूर्ण सवालमा यहाँले खास गरी यो डिसेम्बर 11 अहिले पनि त्यो मानवाधिकार दिवस, अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको एउटा सप्ताह चलिराखेको छ। हिजो मात्रै राष्ट्रिय मानवाधिकार आयोगले एउटा महाभेलाको रूपमा चाहिँ नेपालमा मानवाधिकारको अवस्था, त्यसको संरक्षण सम्वर्धन लगायतका विषयमा चाहिँ अहिले पनि छलफल नियमित चलिराखेका छन्। यही सन्दर्भमा चाहिँ के छ भने रविजी विगत लामो समयदेखि चाहिँ कार्तिक 2 गतेदेखि नियमित प्रहरीको चाहिँ अनुसन्धानको लागि हिरासतमा हुनुहुन्छ। योभन्दा पहिला पहिला चाहिँ नि रविजीमाथि यस्तो खालको दुर्व्यवहार भयो अथवा अमानवीय व्यवहार भयो भन्ने खालको चाहिँ चर्चा परिचर्चा त्यति धेरै थिएन। अहिले जुन चितवनबाट चाहिँ नि पोखरा उहाँलाई हिरासत सार्ने सम्बन्धमा चाहिँ नि त्यो समयमा चाहिँ नि उहाँमाथि दुर्व्यवहार भयो भन्ने हिसाबले रविजीका स्टेटमेन्टहरू, चितवन प्रहरीको पनि त्यो सम्बन्धमा उनीहरूले व्यक्त गरेका विचारहरू हामीले चाहिँ मिडियामा पढ्न हेर्न पायौँ। जुन घटना प्रहरीको विज्ञप्ति मार्फत पनि हामीले सुन्न पायौँ, रवि लामिछानेलाई चाहिँ नि रातभरि 10, 11, 12 बजीसम्म पनि प्रहरी अनुसन्धानको क्रममा बयान लिएर बयान सकेर चितवनबाट चाहिँ राति नै पोखरा सारिएको भन्ने कुरा जुन छ त्यो चाहिँ नि रविजीको अझ त्यसमा पनि सहमति असहमति हुँदाहुँदै भन्ने कुरा पनि छ। त्यो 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 सन्दर्भमा चाहिँ नि, त्यो सन्दर्भमा मात्रै होइन, एट एनी कस्ट हजुरको सम्मानजनक हिसाबले हिरासतमा भएको हरेक व्यक्ति, हामी रवि लामिछानेको सन्दर्भमा कुरा गर्दैछौँ, त्यो एउटा के छ भने एउटा सिम्पल, एउटा एक्जाम्पल, एउटा प्रतिनिधि पात्र चाहिँ नि रवि लामिछाने हुनुभयो। उहाँको सम्बन्धमा चर्चा चलाउँदै गर्दाखेरि त्यसले नेपालका हिरासत, तिनको अवस्था, प्रहरीहरूले गर्ने दुर्व्यवहारहरूको पनि भोलि यो कारणले सुधार भइदियो भने हाम्रो अभियानमा
यो कुनै नौलो घटना हो अथवा पूर्व गृहमन्त्री भएका कारणले कुनै चर्चित व्यक्तिमाथि भएको कारणले मात्रै चर्चामा आएको विषय हो, के हो यो?
यो एकदमै यो नौलो विषय होइन।
सबैमाथि हुने गर्छ दुर्व्यवहार।
यो आम थुनामाथि प्रहरीहरूको अहिले पनि व्यवहारहरू, दुर्व्यवहारहरू, हिरासतको अवस्थाहरू, उनीहरूलाई बोलिने चाहिने शब्दावलीहरू, प्रहरीभित्र प्रयोग हुने हिरासतमा भएका अनुसन्धान भएका व्यक्तिहरूलाई बोलिने शब्दावलीको एउटा छुट्टै प्रहरीसँग डिक्सनरी छ होइन। आफूहरू अथवा सिनियर प्रहरीसँग आउँदाखेरि उहाँहरूले सियोस् सियोस् गरिसियोस् एकदम ठुलो सम्मान दिन जान्नुहुन्छ, तर हिरासतभित्र आएको व्यक्तिहरू त्यो गृहमन्त्रीको रूपमा आए पनि अरूको रूपमा आए पनि आम जनतामाथि उहाँहरूको दुर्व्यवहारकै चाहिने अनुभूत हुन्छ हरेक व्यक्तिहरूलाई। अहिले रविजी आइसकेपछि यो चाहिँ चर्चामा आयो, तर मैले रविजीको विषयमा के मैले जोड्न चाहेको भने त्यो रातिको समयमा चाहिँ रविजीलाई एक प्रकारको जबरजस्ती तरिकाले राज्यले चाहिँ नि तपाईँको के भने त्यस्तो व्यवहार गर्न पाइँदैन। त्यो चाहिँ नि प्रहरीहरू, जुन प्रहरीहरू त्यो काममा
भनेको यो अहिले नेपाल प्रहरीको दोष हो, चितवन प्रहरीको दोष हो।
हो,
चितवन प्रहरी कानुनी कारबाहीमा आउनुपर्छ।
त्यो म एउटा मानवाधिकार कर्मीको हिसाबले यो विषयलाई म छलफलमा अगाडि बढाउन चाहन्छु। त्यो दृष्टिकोणबाट हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूको दृष्टिकोणबाट चाहिँ नि यदि रविजीले भनेको चाहिँ तथ्य सही छ भने रविजीलाई राति चाहिँ नि पोखरा पुर्याएको कुरा चाहिँ त्यो स्थापित तथ्य हो, त्यसमा कुनै विवाद छैन।
हो,
त्यो राति त्यसरी हिरासत, एउटा हिरासतबाट अर्को हिरासतमा सार्ने काम चाहिँ द्वन्द्वको कालमा धेरै नै बढी हुन्थ्यो।
अब के गर्नु, बाटोभरि रविका समर्थकहरू सुत्दिन्थे, लानै सकिँदैन थियो, त्यस कारण लान बाध्य भयो सुरक्षाका कारणले गर्दाखेरि उनकै कारणले भन्ने प्रहरीका औपचारिक अनौपचारिक भर्सनहरू छन्।
यो काम चाहिँ रविजीलाई जुन जुन ठाउँमा अनुसन्धान भनेर लिएर गइयो त्यो सबै ठाउँमा रविजीका कार्यकर्ताहरू चाहिँ प्रोटेस्ट सडकमा चाहिँ रविजीको चाँडो रिहा हुनुपर्छ भनेर सडकमा छन्।
होइन, प्रहरीको यो तर्क जायज छ?
त्यो कुनै हालत जाए, मैले त्यही भनेको, मैले भनेको त्यही हो कि रविजीलाई त तपाईँ बिना शर्त रिहा गर भनेर उनीहरूले प्रोटेस्ट गरिरहेका छन्, के राज्यले छोड्ने हो त? भन्न खोजेको कुरा के हो भने सुरक्षा त राज्यसँग सुरक्षाका मेकानिजमहरू दिउँसो 12 बजे आवश्यक पर्दाखेरि चाहिँ एउटा चेन अफ कस्टडी भन्ने हुन्छ कि, चेन अफ कस्टडी भन्ने हुन्छ।
त्यही त।
यसरी राति राति चाहिँ एउटा हिरासतबाट अर्को हिरासतमा चाहिँ नि कुनै पनि अभियुक्तलाई सार्ने काम चाहिँ नि त्यो चाहिँ प्रहरीको कुनै पनि कानुनले प्रहरीलाई त्यो अनुमति दिँदैन। ती प्रहरीहरू चाहिँ कुनै न कुनै हिसाबले यदि त्यसो भएको रहेछ, रविजीको सहमति बेगर त हिरासत सार्ने काम अथवा उहाँलाई सार्ने क्रममा पनि उता पठाउने क्रममा पनि रविजीमाथि कुनै प्रकारको दुर्व्यवहार भएको छ भने, रविजीलाई त्यो फिल छ भने त्यो विषय अनुसन्धानको विषय हो र त्यो देखियो भने ती प्रहरी कारवाहीको विषय
त्यो त अनुसन्धानको दायरामा त आइसकेको छ, राष्ट्रिय मानवाधिकार आयोगले सुरु गरेको छ अनुसन्धान होइन, केही आउला नि त।
छ।
म यो विषय लिएर आउँछु अधिवक्ता त्रिलोक बहादुर चन्द, यहाँलाई चाहिँ के लागिरहेको छ अहिले जुन खालको चर्चा भएर कतिपयले के भनिरहेका छन् भने ठुलाको भएर मिडियाले पनि उजाल्यो, तपाईँहरू जस्ता वकिल साहब र मानवाधिकार कर्मीहरू पनि पुगे, सानालाई प्रत्येक दिन दुर्व्यवहार भइराखेको छ, मुलुक यस्तै हो, कुरो यही हो।
यसमा राज्यको प्रत्यक्ष निगरानीमा गरिने यो कृमि ग्रुपहरूद्वारा सञ्चालित र बनाइएको ऐन कानुनको विपरीत छ। कुनै पनि व्यक्तिलाई अभियुक्त बनाउने बित्तिकै अपराधी हुँदैन र नेपालको संविधानको शब्द भाव मर्म पनि के हो भने स्वतन्त्रताको हक, उसको स्वतन्त्रता विरुद्ध कुनै पनि ऐन कानुनले उसलाई कारवाही गर्न पाइँदैन। र जहाँसम्म रविजीको हकमा कुरा छ, उहाँ एउटा यो देशको प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छेको हकमा भएको हुनाले हल्ला आएकै हो र यो प्रहरीभित्र गरिने दुर्व्यवहारहरू पटक पटक आएका छन् र प्रहरी ऐन बमोजिम कारवाही पनि भएकै अवस्था हो।
होइन, तपाईँहरू त कानुन व्यवसायीको हिसाबले थुनुवाहरूसँग, हिरासतमा बसेका व्यक्तिहरूसँग नजिकबाट तपाईँहरू त्यहाँ सम्पर्कमा हुनुहुन्छ होइन, मुद्दा लड्दै गर्दाखेरि यहाँहरूले चाहिँ यो सामान्य व्यक्तिलाई चाहिँ अघि यहाँ बद्री भूषाल पनि भन्दै हुनुहुन्थ्यो, सामान्य व्यक्तिलाई प्रतिदिन हुने यो सामान्य कुरा हो प्रहरीबाट हुने दुर्व्यवहार, यही हो।
यो अधिकांश पहिलेभन्दा अहिले कम भएको छ, पहिला हुन्थ्यो नै र अहिले पनि हुन्छ, तर पहिलेको भन्दा अहिले प्रहरीले एउटा अनुशासनको रूपमा अगाडि बढिरहेको अवस्था हो। र जहाँसम्म रविजीको हकमा छ, त्यो राति राति चोरी, राज्यले नै चोरी गरेर एउटा अपराधी, खुङ्कार अपराधी, 10वटा अपराध तोकेका छ नि नेपाल सरकारले, त्यस्ता अपराधीहरूलाई पनि त्यसरी लान पाइँदैन। र जहाँसम्म रविको सुरक्षा हो भने रविलाई ज्यान मार्ने कहाँबाट छ धम्की? उसको कार्यकर्ताले उसलाई मार्छन् र?
होइन, लान सकिँदैन थियो, चितवनबाट पोखरा लान सकिँदैन थियो, बाटाभरि कार्यकर्ता सुत्थे भन्ने डर प्रहरीलाई रहेछ।
छैन नि, किन सकिँदैन? होइन, त्यो एउटा यिनीहरूको मनोगणन्ते कपोकल्पित कुराहरू हुन् र राज्य दोषी हो नि, राज्य दोषी हो।
होइन, यहाँ दोष कसको हो? जस्तै कतिपयले राजनीतिक स्टन्टको लागि रविले के हदसम्म झुट बोले भन्ने पनि भनिराखेका छन्, कतिले चाहिँ प्रहरीले झुट बोल्यो, कसले झुट बोल्यो यहाँ
तपाईँको अहिले रसिया प्रहरीले नै झुट बोलिरहेको छ नि, सिधै ढाँटिरहेको छ नि, लगेको त हो नि त, स्थापित भयो त, किन लगियो भन्ने कुरा हो नि त। अहिले नेपालभरि ल ठगीमा रविलाई राखेको छ भने नेपालभरिको अदालतको मेन अदालत त कहाँ हो त? जहाँ पहिलो मुद्दा चल्यो त्यहीँबाट सुरु गर्दा हुन्छ नि त। त्यो ठाउँ ठाउँमा ठाउँसारी गरेर राख्नुपर्ने आवश्यकता देख्दिनँ म, किनभने नेपाल प्रहरीले जुन अहिले प्रतिवेदन बनाउँदैछ त्यो प्रतिवेदनको एजेन्डा त पहिले आइसक्यो।
भनेको राज्य प्रतिशोध साध्दैछ रविमाथि? त्रिलोकजी, रविमाथि प्रतिशोध साधिरहेको छ राज्यले, प्रहरी प्रयोग भइराखेको छ
प्रतिशोध त नभनौँ म, किनभने उनी कतिपय कुरामा चुकेका पनि देखिएको छ, उनले आफैले बोलेका कुराहरू कन्ट्रोभर्सीहरू भएका छन्, उनले म संलग्नता छैन भन्ने कुरा चेकहरूबाट पनि प्रमाणित भइरहेको छ, संलग्नता देखिएको छ। तर जहाँसम्म मानव अधिकारको कुरा छ त्यो हनन भएकै छ र नेपालमा भन्ने हो भने वास्तवमा मानव अधिकार छँदै छैन।
भनेको रविमाथि दुर्व्यवहार भएको छ, मानवाधिकारको हनन भएको छ, प्रहरीले अपराध गरिरहेको छ एउटा थुनुवामाथि।
प्रहरीले अपराध होइन, प्रहरीले ज्यादती गरिरहेछ, कानुन आफ्नो हातमा लिएर जथाभावी प्रयोग गर्दै रविको हकमा मात्रै होइन, अधिकांश जनसाधारण जो यस्तो केसहरूमा परिरहेका हुन्छन् तिनीहरूमाथि पनि अभद्र व्यवहार भइराखेकै छ। र एउटा पूर्व गृहमन्त्रीको हकमा यो बढी मिडियाबाजी पनि भएको हो। किन भयो त भन्दा यथार्थ हो, यथार्थ उनलाई रातोरात लगिया छन्, कुनै चोर आतङ्कवादीको जस्तो लगिया छ, त्यो लानुपर्ने होइन नि।
बढी चाहिँ किन नि, जे छ त्यो आइराखेको होला नि।
किनभने 10 देखि 5 बजे हो अफिस कार्यालय, 5 बजे पछाडि दुश्मनलाई लगाए जस्तै दुश्मनलाई पनि लान पाइँदैन। अहिले रसिया र अमेरिका युक्रेनहरूको लडाइँ भइरहेछ, राति कहीँ बम गोला बारुद हानिँदैन, 10 देखि 5 को बिचमा आतङ्क मचाउनेहरूले मचाइरहेको हुन्छन्। माओवादीले पनि राति राति यसरी मान्छेलाई मारेको छैन जस्तो लाग्छ मलाई, तर राज्य आतङ्कको जस्तै गरेर राति राति लग्ने अपराधी नै हो, खुङ्कार अपराधी नै गरे जस्तो राज्यले चाहिँ ज्यादती गरेकै हो र मानव अधिकार हनन भएकै हो।
ल
यति मात्रै होइन, यहाँ त 20औं वर्षदेखि जिउँदा लासहरू अहिले टिचिङ हस्पिटलमा परिरहेछन्, मानव अधिकार कर्मीहरू बोल्दैनन्। यो एनजिओ आइएनजिओले चलाएका मानव आहारवादी भन्छु म त, मानव अधिकारवादी छैनन् यहाँ।
ए आहारवादी हो
किन मानव आहारवादी, मानवहरूको अधिकारको रूपमा एउटा गठन गरे, त्यसैको रूपमा यिनीहरू सञ्चालित भएको छन्।
ल
रियलिटी मानव अधिकारवादी नै मानव अधिकार हनन गरिरहेछन् भन्ने मलाई लाग्छ। पुलिसको त ऊ त वर्दीवाला गुन्डा हो, पुलिस त आफै वर्दीवाला गुन्डा, उसले चाह्यो भने जे पनि हुनसक्छ।
प्रश्न उपस्थित। ए
ललिता निवासमा देख्नु भएन, एआइजी जस्तो जसले प्रतिवेदन तयार गर्यो ललिता निवासका एआइजीलाई 2 मिनटमा सरुवा गरिदियो। यहाँ त के छ भने कृमि ग्रुपका बदलको नाममा दुई दल मिलेका छन्, आतङ्क मचाएका छन्। त रविजी भने त एउटा पात्र मात्रै हो, यस्ता पात्र थुप्रै छन् जेलभित्र। यो मानव अधिकारले पनि अध्ययन गरेको छैन। जब त्यहाँ पर्छ निवेदन अनि मानव अधिकारवादीहरू बिउजिन्छन्। 20 वर्षदेखिको तपाईँको अधिकारीको लास कहाँ छ? कुनै मानव अधिकारले बोल्न सक्छ?
ल बद्रीजी, तपाईँ मानव अधिकारकर्मी, उहाँले
न राज्यले नै बोल्न सक्छ।
हजुर
भन्नुभयो तपाईँमाथि आरोप, गम्भीर आरोप, तपाईँ मानव अधिकारवादी होइन, मानव आहारावादीहरू, एनजिओ आइएनजिओ चलाएर तपाईँहरू डलरको खेती गर्नेहरू होइन।
हजुर
प्रहरीलाई त उहाँले बर्दीवाला गुन्डै भनिहाल्नु हो, प्रहरीलाई प्रश्न हामी सोध्छौँ।
अब यस्तो छ, गुन्डै भन्नुभयो होइन? हजुर हजुर। अब यस्तो छ, ठिक छ,
तपाईँहरूमाथि लागेको एउटा प्रतिनिधिमूलक पात्र तपाईँ मानव अधिकार कर्मीको रूपमा तपाईँहरू मानव आहारावादी, तपाईँहरू उसका मानव अधिकार हनन गर्नका निम्ति आफै संलग्न हुनुहुन्छ, तपाईँ आफै जवाबदेही निगरानी समितिको सदस्य हुनुहुन्छ है।
हजुर हो।
के गर्छ यो जवाबदेही निगरानी समिति, कहाँ छ यसको अस्तित्व, किन यस्ता गठन हुन्छ, यो एनजिओ आइएनजिओहरू गर्छ के यसले? अब प्रत्येक दिन जनता हेर्नु त दुर्व्यवहार भोगिरहेका रहेछन् हिरासतभित्र बाहिर प्रहरीबाट, के हो यो?
अब यस्तो हो, हजुर यस्तो छ। अब त्रिलोकजी एउटा विद्वान व्यक्तित्व हो, उहाँ चाहिँ सत्य बोल्न नमिल्ने होइन।
विद्वानले सत्य बोल्न मिल्दैन?
अब त्यो आफ्नो आफ्नो बोल्ने भनेको आफ्नो एउटा धारणा हो, अवधारणा, आफ्नो विचार हो होइन।
उहाँले सत्य बोल्नु भएन?
सत्य र मैले असत्य मैले छुट्याउने कुरा भएन। म उहाँको धारणामा मेरो आफ्नो विचार म व्यक्त गर्न सक्छु।
हो, त्यही सोधेँ तपाईँलाई।
उहाँको कुरा सुरुमा थोरै विद्वानजीको कुरा कस्तो आयो भने प्रहरीमा चाहिँ नि अहिले सुधार हुँदै गएको छ, सुधार हुँदै गएको छ भन्नुभयो विद्वान पहिलाको तुलना।
पहिलाको तुलनामा
यो सुधार त अब आजभन्दा भोलि, आज 26 गते, भोलि 27 गते, पर्सि 28 गते, यो कुरा होइन।
अनि यसमा भन्दा पनि तपाईँको टिप्पणी खोजेको चाहिँ मैले तपाईँहरूमाथि लागेको आरोपमाथि
म टिप्पणी दिन्छु नि, सुन, पहिला त प्रहरी सुधार हुँदै गयो होइन नि, प्रहरी सुधार हुँदै गयो भन्ने कुरा चाहिँ नि कुनै एउटा व्यक्ति जो हिरासतमा छ उसले भोगेको दुर्व्यवहार उसको लागि त 100% हो।
प्रहरीको त म प्रहरीलाई सोध्छु नि,
कोही 10जनालाई भएको छैन, एकजनालाई भएको छ भनेर राज्यलाई त्यो एक्सक्युज दिन मिल्ने कुरा भएन। व्यक्तिको अधिकारको सम्बन्धमा व्यक्तिलाई राखेर हेरौँ भन्ने मेरो प्रहरीको अनुसन्धान मेकानिजम, अनुसन्धान पद्धति, उहाँहरूको बानी व्यवहार आचरण अनुसार फन्डामेन्टली सुध्रेको छैन जति हुनुपर्ने हो छैन।
प्रहरी सुध्रेको छैन भन्ने तपाईँले दाबी गर्नुभयो छैन एउटा। ल, अनि मानवाधिकारवादी चाहिँ सुध्रिया छन्?
अब यस्तो छ, मानवाधिकारवादीको कुरा गर्दाखेरि तपाईँको यस्ता आरोप त हामीले अब आज भोगेको होइन, यो खास गरी अझ बढी होइन, यो त आरोपै हो, यो त अलि बढी शासक पर्सेप्सन जस्तो लाग्छ म आफूलाई।
आरोप हो कि सत्य हो?
त्यो के हो भन्नुहुन्छ भने शासक जहिलेसुकै मानवाधिकार उल्लङ्घनको मुद्दा शासक विरुद्ध उठ्छ, द्वन्द्वकालमा चाहिँ नि हिरासतभित्र राखेर सयौँ हिरासत व्यक्तिहरूलाई, यातना दिएका व्यक्तिहरूलाई मुक्त गर्न हामीले नै हिरासतबाट लिएर आएको होइन।
मुक्त त गर्नुभयो, पीडकहरूलाई के गर्नुभयो?
पीडकहरूलाई पनि आज कोही पीडकहरूको विरुद्ध कसैले जारी लिएर गएका छन्, त्यो हामीले लिएर गएका छौँ। उहाँले नाम लिएको गङ्गामाया अधिकारीको विषय मुद्दा उठाउने पनि, स्थापित गर्ने पनि, अब न्याय डेलिभरी गर्ने त राज्यले हो नि, मानवाधिकार कर्मीले न्यायको ठेक्का लिएको कुनै होइन, उसले त बोल्न नसकेको होइन।
न्याय पाएका छन् त उनीहरूले? होइन, ठेक्का कुरा नगर न, तपाईँले यसको खेती गर्नुभयो भन्ने छ नि त।
अब खेती होइन, उहाँले कसलाई खेती गरेको देख्नुभयो, कहाँ कहाँ देख्नुभयो, मलाई देख्नुभयो नि, विद्वानले मलाई भनिदिनु पर्यो, म जसलाई देख्नुभयो त्यो भन्नु पर्यो।
कुरो व्यक्तिगत मात्रै होइन क्या,
यस्तो सुन्नु न, म भन्छु नि, नेपालमा एनजिओले चाहिँ विदेशी जुन सहायता लिन्छन् त्यसको नेपाल सरकारका दशौँ ठाउँमा चाहिँ नि अडिटदेखि लिएर विभिन्न प्रतिवेदन बुझाउनु पर्छ।
होइन सहायता लिनुहोस् न, त्यो सहायता अनुसार काम किन भएन भन्ने मात्रै हामीले परिणाम खोजिरहेका छौँ।
सहायता लिने सर होइन, काम नभएको त कुरै छैन नि। मानव नेपाल होइन होइन
काम भएको भए यस्तो दुर्व्यवहार किन हुन्छ? अहिले पनि प्रहरीलाई बर्दिवाल गुण्डा हो भनेर किन एउटा अधिवक्ता भन्न परिरहेको छ?
होइन एक्ज्याक्ट होइन।
अहिले पनि पूर्व गृहमन्त्री जस्तो व्यक्ति किन दुर्व्यवहार भइरहेको छ के?
सुन्नु न, अब कोही आइजिपी विरुद्ध, कोही प्रहरी अफिसर विरुद्ध मानवाधिकार कर्मीले उठायो भने त मानवाधिकार कर्मीले मुद्दा उठाए।
यो किन भइरहेको छ? यो
कोही पनि नेपाल बार एसोसिएसनको सदस्यको रूपमा, इन्डिपेन्डेन्ट लयरको रूपमा कसैले कसै विरुद्ध राज्यका प्रहरी विरुद्ध मुद्दा उठाएको मलाई चाहिँ जानकारी छैन। मैना सुनार विरुद्ध मुद्दा उठाउने पनि मानवाधिकार कर्मीले हामीले उठाएको मुद्दा हो, मानवाधिकार रक्षकको हिसाबले हामीले उठाएको मुद्दा हो। कोही एउटा प्राइभेट ल फर्मले त्यो मुद्दा उठाएको छैन। त्यसो भएको कारणले अर्को कुरा के हो भने आज द्वन्द्वकालीन मुद्दा जति पनि अदालतमा विभिन्न ठाउँमा छन्, सत्यनिरूपण मेलमिलाप आयोगले हामीले जसरी काउन्टर गरेका छौँ कि त्यो एउटा सफा फेयर चाहिँ अनुसन्धान गर्ने मेकानिजम बनोस् भनेर त्यो मानवाधिकार कर्मीले गरेको छ। पञ्चायतदेखि अहिलेसम्म आएर हेर्ने हो भने, ऋषिकेश शाहदेखि अहिलेसम्म आएर हेर्ने हो भने पनि त्यो एउटा स्पेसिफिक हो। हिजो मात्रै पोखरामा नेपाल बार हाम्रो एउटा मानवाधिकार महाभेला थियो पोखरामा, त्यो मानवाधिकारको अवस्था कस्तो छ र त्यसमा नेपाल बार एसोसिएसनले कसरी भूमिका निर्वाह गर्यो भन्ने कुरा त त्यहाँ छलफलै भएको छ। एउटा दुईवटा मात्रै म उदाहरण दिन्छु। नेपाल बार एसोसिएसनका उहाँले भन्नुभएको एउटा अधिवक्ताको रूपमा नेपाल बार एसोसिएसनका चाहिँ नि अध्यक्षले, फर्मर अध्यक्षहरूले चाहिँ नि नेपालको पीडकको तर्फबाट गएर उहाँले अदालतमा बहस गर्नुहुन्छ। पीडकको द्वन्द्वकालीन मुद्दामा, फलानाको मुद्दामा पीडकको तर्फबाट गएर एउटाले होइन दुईटाले सिरिजमा चाहिँ
त फी लिने हो, व्यावसायिक ढङ्गबाट जजले भन्छ त्यसलाई सेवा दिने हो क्या उसको काम त।
सर मानवाधिकार रक्षक भनेको नेपाल बार एसोसिएसन नेपालको मानवाधिकार आयोगभन्दा पछाडिको सशक्त एउटा पेसागत सङ्गठन हो।
मानवाधिकारको सबभन्दा ठुलो कुरा उठाउने सबैभन्दा ठुलो नेटवर्क भएको एउटा संस्था हो।
भनेको उही पीडकहरूको पक्षमा लागिराखेको छ पैसाको लागि।
भनेपछि मानवाधिकार कहाँ छ त?
ल चन्जी
मानवाधिकार कहाँ छ त? त्यसो भए हामी तथ्यमा हेरौँ न सर, एउटा इन जेनरलमा कुरा नगरौँ होइन।
तथ्यमै हेर्न खोजे। अहिले पनि रविमाथि
यसो रविमाथिको कुरामा पनि आजको मितिमा पनि आजसम्म है उहाँहरूले रविजीको कानुन व्यवसायी साथीहरू रविजीको मुद्दामा बहस गर्ने, उहाँको म्याथमा गएर बहस गर्ने कानुन व्यवसायी साथीहरूले कति कुरा उठाउनु भयो, त्यो निवेदनलाई कहाँसम्म पुर्याउनु भयो कानुन व्यवसायी साथीहरूले, उहाँहरूले भन्नु पऱ्यो, मलाई थाहा छैन। तर रविजीलाई उहाँको मानवाधिकार उल्लङ्घन भयो भनेर मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्था व्यक्ति थुप्रै व्यक्ति संस्थाले गएर रविजीलाई भेट्नुभयो, उहाँको पक्षमा हामीले आवाज उठाइरहेछौँ। रविजीले गरेको अघि उहाँले भन्दै हुन्थ्यो उहाँको संलग्नता कहीँ न कहीँ देखियो भनेर, उहाँको संलग्नता र असंलग्नता हाम्रो कुनै लेनादेना छैन। एज एन अदालतले हेर्ने उहाँका कानुन व्यवसायले डिफेन्स गर्ने विषय, म उहाँको कानुन व्यवसायी होइन, म मानवाधिकार कर्मीको हिसाबले रविजीमाथि राज्यले जसरी दुर्व्यवहार जस्तो व्यवहार गर्यो,
त्यो अदालतले हेर्ने विषय हो, हो गरेकै हो, राज्यले गरेकै हो, गरेकै हो।
दुर्व्यवहार गर्यो, त्यो राति उहाँलाई चितवनबाट अब अरू ठाउँमा जहाजबाट चाहिने तपाईँको के छ भने ठाउँ ठाउँमा सारेको छ। आज पनि कता काठमाडौँबाट उहाँलाई पोखरा पुऱ्याइँदैछ पर्साबाट ल्याएर भनिसकेपछि चितवनबाट उहाँलाई चितवनबाट पोखरा जान 3 घन्टा 4 घन्टाको चाहिँ नि तपाईँको हाइवेको दूरी जुनसुकै ठाउँमा समयमा पनि प्रहरीले लिएर जान सक्नु पर्नेमा लानु पर्नेमा राति 1 बजे 2 बजे त्यो अँध्यारोमा त्यो समयमा रविजीलाई लानुमा चाहिँ त्यो सफा नियत थियो भनेर चाहिँ विश्वास गर्न सकिँदैन।
के थियो त, के थियो त्यहाँ बिचमा मुठभेडको नाममा उनको हत्या गर्ने योजनासम्म थियो।
होइन, मलाई नै
तपाईँ अहिले पञ्चायतकालीन र द्वन्द्वकालीन हिरासत सराएका कुराहरू गर्दै थिए, त्यतिखेर हिरासत सार्दाखेरि बिचैमा लगेर मारिएका घटनाहरू थुप्रै छन्।
होइन, द्वन्द्वकालमा पञ्चायतकालमा अरू बेला पनि ती चिजहरू भए। रविजीमाथि चाहिँ नेपाल प्रहरीले नेपाल सरकारले कुनै पनि हिसाबले उहाँलाई मार्ने अरू फिजिकल शारीरिक यातना दिने काममा उसले डेलिबरेटली लागेको छ भन्ने मलाई चाहिँ लाग्दैन। तर त्यो सिचुएसन होइन।
तर राति लान शङ्का गरेको किन भने तपाईँले?
अब यस्तो राति लाग्दा राति सुत्ने समयमा ए सर यो श्रम कानुनले पनि 8 घन्टा काम गर्ने भन्छ, 8 घन्टा आराम गर्ने भन्छ।
त्यो त प्रहरीले नै पाउनु पर्ला नि, प्रहरीले त राति कुदिरहेछ।
होइन, प्रहरी त नियमावली अनुसार चल्ने, ऐन अनुसार चल्ने, उहाँले त 24 घन्टा सेवा गर्न तयार छु भनेर सम्झौता गरेर नेपाल सरकारको वेतन स्वीकार गरेर आउनुभएको छ। तर एउटा हिरासतमा राज्यको कस्टडीमा भएको मान्छेलाई एकछिन मानिलिउँ रविजीले आफै एक दिन फरार भइदिनु भयो, एउटा सिचुएसन निर्माण गरेर भने रातिको बेलामा त्यसको जिम्मा कसले लिन्छ? अथवा अघि भने जस्तै मलाई त कुनै हालतमा विश्वास छैन कि राज्यले उहाँमाथि कुनै खालको मार्ने सम्म ज्यान लिने सम्मको काममा उसले योजना बनाएको छ भन्ने कुरा मलाई कहीँ विश्वास त्यो सम्भव छैन।
रविजीले त्यो आशंका गरेका छन् नि मानवाधिकार कर्मीहरूसँग, होइन?
तर हो रात होइन उहाँले त
यहीँनिर पूर्व गृहमन्त्रीले जसको अन्डरमा होइन, उहाँले जसको नेतृत्व गर्नुभयो दुई दुई पटक होइन, पूर्व गृहमन्त्री है, पूर्व उप प्रधानमन्त्री, उनले के आशंका गरिरहेछन् भने राति मेरो आफन्त मेरा शुभेच्छुकहरूलाई थाहा नदिकन हिरासत सार्दै गर्दा कतै ममाथि केही भइहाल्छ कि भन्ने सम्मको आशंका गरेका छन् मानव अधिकार कर्मीहरूसँग, होइन?
हो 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 वास्तव ठिक हो, त्यो आशंका गर्ने स्वाभाविक छ होइन।
स्वाभाविक छ त्यो।
आशंका यस्तो रात है, मैले भने कि नेपाल सरकारले नेपाल प्रहरीले रविजीमाथि कुनै खालको शारीरिक आक्रमण गर्ने चाहिँ नि योजना छैन।
त्यो हदसम्म जान सक्छ नेपाल प्रहरी अहिले? होइन, यो आशंका अतिशयोक्ति आशंका हो कि रविको के हो?
तर तर होइन, त्यो त जेन्युन के देखिन्छ भन्नुहुन्छ भने रातिको मध्यरातमा 12 बजे पछाडि प्रहरीले सुरक्षासहित एउटा गाडीमा राखेर परिवारलाई यदि सूचना दिएको छैन भने पनि उहाँले त्यो दावी गर्ने कुरालाई असत्य भन्न सकिँदैन, अन्यथा भन्न सकिँदैन। किनभने असुरक्षित हुने मान्छे मर्ने यस्तै यस्तै सिचुएसन यस्तै अवस्था बनाएर हो।
सन्जी
किनभने 4 घन्टा 5 घन्टाको चाहिँ तपाईँको रातिको यात्रा एउटा गाडीमा रविजीलाई बिहान उज्यालो हुँदा पोखरा पुर्याउनु पर्ने के लजिक छ? हिरासत सार्ने अन्तर्राष्ट्रिय राष्ट्रिय
छ त एउटा लजिक छ, एउटा तर्क के छ भने कार्यकर्ता सडकमा सबै सुत्ने, लान नसक्ने स्थिति सिर्जना हुन सक्थ्यो, त्यसकारण यहाँ आइजिपी साहब तात्नुभयो, ल तैँले सक्दैनस् भने एसपी, अर्को एसपी पठाउँछु, अर्को गाडी पठाउँछु, आजै लैजा भनियो भन्ने कुरा आइरहेछ चर्चा भएर।
त्यो कुरा कुनै राज्यलाई, आइजिपी साहबलाई पनि राज्यलाई पनि त्यो कुनै एक्सक्युजको विषय होइन। त्यस्तो लजिकले चाहिँ तपाईँ एक्सक्युज होइन।
सबै कानुनी कारवाहीमा आउनुपर्छ।
यो विषयमा गम्भीर अनुसन्धान भएकै छ, अनुसन्धान हुनुपर्छ।
ल चन्जी,
वास्तवमा त्यो नियत गलत छ भने त्यसमा अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ।
ल रविमाथि अत्याचार भयो, ज्यादती भयो, दुर्व्यवहार भयो भन्ने सुन्ने बित्तिकै को पुगेका थिए? मानवाधिकार कर्मीहरू, पत्रकारहरू नै पुगेका त थिए, होइन र? अनि तपाईँ मानवाधिकारवादीहरूमाथि विष वमन गर्दै हुनुहुन्छ, के को रिस हो तपाईँलाई?
मैले अहिलेको यथार्थपरक वस्तुस्थिति के हो भने जब घटना घट्छ त्यो घटना घटेको 2 घन्टा पछाडि पुलिस पुग्छ र त्यसको 4 घन्टा पछाडि मानव अधिकारवादी पुग्छन्। सबैको आफ्नो डोल बजाउने एउटा बाटो छ, पेट पाल्ने बाटो छ क्या। यो बाटो खोलिदिएको छ नेपाल सरकारले। गणतन्त्रमा यो फस्टा कतिसम्म फस्टा हो भने भूतपूर्व गृहमन्त्री उप प्रधानमन्त्री भएको मान्छे राति लगेर उसलाई अनुसन्धान गर्नुपर्ने राज्यलाई के आइपर्यो, के आइपर्यो?
आइपर्यो त, सबै कार्यकर्ताहरू सडकमा सुत्थे, त्यसकारण लान सकिन्न थियो भन्ने डर रहेछ राज्यलाई भन्ने कुरो आइरहेछ।
कार्यकर्ता तपाईँको यो 62-63 को आन्दोलनमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई कति आइपर्यो होला? एकातिर भाइ मारेको आरोप लगाएको छ, एकातिर देश छोड भन्ने आरोप छ, लाखौँ मान्छे जनता आएको छ, त्यो बेला उनी त जान सक्थे नि, सबै स्रोत साधन सर्वसम्पन्न थिए नि त, जहाँ पनि जान सक्थे त, गएन नि त। त्यो दरबारमा बसे होइन, हाँसी हाँसी दरबार छोडेको होइन त। एउटा आइजिपीलाई रातोरात रविमाथि कारवाही गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने के आयो? ठगीको मुद्दा होइन,
लागेको छ त, फौजदारी मुद्दाहरू लागेका छन् त, अरू पनि छैनन्।
खरबौँ यहाँ लोटेका छन्, कहाँ लागेको छ? त्यही ठगी त ठगी मात्रै त छ, यहाँ त देश नै ठगिसके।
अनुसन्धान सुरु हुँदैछ त त्यसमा। भनेपछि रविमाथि दुर्व्यवहार गर्ने प्रहरी राज्य चुक्यो, मानवाधिकार कर्मी चुके,
दुर्व्यवहार भएकै हो, राज्य चुकेकै हो, राज्य चुक्यो, मानव अधिकारवादी चुके, कहाँ गइराखेको त मानव अधिकार हन्नु भयो भन्ने बेलामा किन चुकेनन्?
कहाँनिर चुके मानवाधिकारवादी चाहिँ?
होइन
मानवाधिकारवादीले के गरिदिनु पर्ने हो?
म भन्दैछु त, म भन्दैछु नि, रवि भनेको एउटा व्यक्ति होइन नि, यो देशको गृहमन्त्री उप प्रधानमन्त्री हुन्छ।
होइन उहाँ
हामी रविको नागरिकतामा छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, यो देशद्रोही हो भनेर हिँडेकै हो, बहस गरेकै हो होइन। तर रविले अहिले सहकारी ठगी कि सहकारी नै ठग हो? सहकारीवाला पनि ठग र रवि पनि ठग भनेर राखेको छ, ठगी त होइन नि त, अनुसन्धान मात्रै भइरहेको हो नि त एउटा अभियुक्तको रूपमा। र उसलाई करारै गरेर अपराधीको जस्तो जेल जरुरी गरेर राख्नुपर्ने के जरुरी
अनि सुन्नुहोस् त, प्रहरी के भनिरहेको छ भने हामीले दुर्व्यवहार गरेका छैनौँ, मादक पदार्थ सेवन गरेको कोही त्यहाँ प्रहरी थिएन, यो उसले भनिरहेको छ लिखित रूपमा त्यही पनि होइन।
होइन? त्यो कतिपय कुरा त त्यो तथाकथित हुन्, त्यो चाहिँ होइन। एउटा कुरा के भयो भने रविलाई राति लगेको हो, कसले रक्सी खाए कि खाएनन्, त्यहाँ बसे कि बसेनन् त्यो कुरा होइन। रविलाई राति किन लगियो?
आवश्यक परेर लग्यो भनिरहेको छ त प्रहरी, सुरक्षाका कारणले लग्यो भनिरहेको छ त।
के को आवश्यकता थियो? के को आवश्यकता? सुरक्षा के को? किन ऊ आतङ्कवादी हो?
त्यसो भए दुर्व्यवहार भयो
उसले 1 अरब लोन लिएको ठगी गर्यो भन्ने हो नि त। यहाँ त बलात्कार गरेका, पासपोर्ट बेचेका मन्त्री छन्। तपाईँले हिजो अस्ति दुर्गा प्रसाईले सम्मान्य प्रधानमन्त्रीलाई आरोप लगाए होइन त, अमेरिकाबाट एउटा पत्रकार महोदयले त प्रमाणित गरिरहेको छ नि त, खै उहाँलाई दायरामा ल्याउनु पर्छ कि पर्दैन? हिजो 5000 मैले मारे भन्ने प्रचण्डज्यू खुलेआम हिँडेका छन्, बाबुराम खुलेआम हिँडेका छ, अग्नि सापकोटा खुलेआम हिँडेका छ, बहालवाला मन्त्री खुलेआम हिँडेका छन्,
भनेको राज्यले दुर्व्यवहार गरेका छ, मानवाधिकारवादीहरू आफ्नो काममा लागेका छैन, चुकेका छन्।
बोल्न सक्दैनन्, बोल्न सक्दैनन्।
ल किन बोल्न नसकेका तपाईँहरू?
एक्चुली बोल्नु पर्यो नि त। मानव अधिकारवादीहरू आएर धरना दिन सक्छन्?
ल अब बद्रीजी, अहिले तपाईँहरू बोल्न सकिरहनु भएको छैन, तपाईँहरूले आफ्नो काम कर्तव्य जिम्मेवारी पुरा गर्न सकिरहनु भएको छैन, तपाईँहरू चुकिरहनु भएको छ।
होइन, यस्तो भयो होइन होइन, ठिकै छ, त्यो ठिकै छ।
चन्दजीको आरोप।
रविजीको हकमा होइन, हामी त समग्र नेपालीहरूको मानवाधिकारको रक्षाको सुरक्षाको सन्दर्भमा चाहिँ हामीले देखेका, हामीले प्राप्त गरेका सूचनाको आधारमा हामी चाहिँ हामीले एटेम्प गर्ने हो। त्यहाँ यो मानवाधिकार भनेको चाहिँ कुनै कारवाही गर्ने निकाय पनि होइन। यहाँलाई राम्रोसँग जानकारी छ।
तर तपाईँहरू बलियो ढङ्गबाट प्रस्तुत भइदियो भने राज्य त्यो गर्ने हिम्मत गर्दैन, किनभने शक्तिमा बसेकाहरूलाई त्यो उन्माद हुँदो रहेछ, उसले गर्ने हो नि त मानव अधिकार हनन त।
हामीले होइन, हामी राम्रो नै यस्तो होइन, यस्तो होइन, होइन, त्यति नै हो। हामीले फेरि पनि मैले त्यही कुरा दोहोऱ्याएर भन्छु, नेपालमा नेपाल प्रहरी, नेपालको आर्मी, नेपाल सरकारको विरुद्धमा सबैभन्दा धेरै मुद्दा चाहिँ नेपाल हामीले उठाएका छौँ। त्यो जाहेरी दरखास्तको तर्फबाट होस्, रिटको तर्फबाट होस्, प्रहरीहरूले राज्यको तर्फबाट भएको दुर्व्यवहारमा सबैभन्दा बढी मुद्दा उठाउने नेपालमा मानवाधिकार कर्मी नै हुन्। त्यति मात्रै होइन, त्यो नेपालमा भएको अहिले संवैधानिक निकाय जुन राष्ट्रिय मानवाधिकार आयोग छ, त्यो स्थापना गर्नलाई पनि हामी सडकमा गएर आन्दोलन गरेर हामीले स्थापना गरेको हो। त्यो हाम्रो अधिकार सुरक्षा गर्नको लागि बोलोस् भनेर राष्ट्रिय मानव
तपाईँहरूले धेरै गर्नुभएछ, तर एउटा पूर्व गृहमन्त्री आफै दुर्व्यवहार भोगिरहेको छ हिरासतभित्र, यो लज्जास्पद स्थिति होइन त्यसो हो भने?
होइन, हामी होइन, मेरो होइन, 50जना मानवाधिकार कर्मी रविजीलाई गएर भेटेर चाहिँ उहाँको संरक्षण हुने, हाम्रै साथी इन्द्र अर्यालजी, हाम्रै टिमको कोर मेम्बर साथी चाहिँ इन्द्र अर्यालजी गएर उहाँलाई गएर इमिडिएट टाइममा गएर भेटेर उहाँसँग टाइम लिएर उहाँका सबै तथ्यहरू तथ्याङ्कहरू कलेक्सन गरेर आउनुभयो। सम्बन्धित प्रहरीहरू चाहिँ चितवन प्रहरी, कास्की प्रहरीलाई भेट्नुभयो।
त्यो दुर्व्यवहार भइसकेपछि भयो नि, दुर्व्यवहार रोक्नु पर्दैन भने।
ए भगवान् सर, अब यो त कस्तो खालको सवाल?
यो त प्रत्येक दिन भइरहेको छ आम जनतामाथि, आम हिरासतमा बसेका थुनुवाहरूमाथि।
मानवाधिकार कर्मीसँग हात हतियार हुँदैन क्या सर। हामी राज्यको निकाय होइन, हामीले राज्यलाई खबरदारी गर्ने काम हो। हामीले के भन्छौँ भने हाम्रो भूमिका कमी होला, कमी हुन सक्छ, तर हामी इन्डिफरेन्ट छैनौँ। कसैको अधिकार चाहिँ नै राज्यबाट वञ्चित भएको छ भने त्यो विषयमा बोल्नलाई सबैभन्दा अगाडि फ्रन्टमा आउने हामी नै मानवाधिकार कर्मी, नेपालको मानवाधिकार कर्मी। हामी सचेत छौँ, हामी जागरुक छौँ।
ल
व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने र अघि विद्वानले पनि भन्दै हुनुहुन्थ्यो कि रविजीको नागरिकताको काण्डमा चाहिँ नि पासपोर्टको काण्डमा उहाँको विपक्षमा हामीले बहस गऱ्यौँ भनेर रविजीले गरेका गलत कामको विरुद्धमा हामी प्रखर रूपमा बोलेकै हो। तर रविजी एज एन डिटेनिज, जेल वर्ड भन्छ, डिटेनिजको रूपमा उहाँलाई जुन राज्यले दुर्व्यवहार गरेको छ, हामी आएर फ्रन्टमा आएर बोलेकै छौँ।
दुर्व्यवहार गरेकै हो चन्दजी,
यो होइन, दुर्व्यवहार चाहिँ हामीले अघि पनि यो कुरा गऱ्यौँ कि प्रहरीले त्यो चाहिँ पुष्टि गर्नुपर्छ, प्रहरीले राज्यले पुष्टि गर्नुपर्छ कि रविजीले लगाएको आरोप, पूर्व गृहमन्त्रीले आफ्नो अन्डरको, हिजोको अन्डरको विभाग प्रहरीलाई लगाएको आरोप, जो रक्सी खाएर मलाई यस्तो बोल्यो भन्ने जुन कुरा छ, त्यो कुराको सम्बन्धमा उहाँमाथि भएको दुर्व्यवहारको सम्बन्धमा चाहिने नेपाल प्रहरीले त्यसलाई प्रष्ट पार्न सक्नुपर्छ तथ्यसहित।
प्रहरी भन्छ गरेका छैनौँ।
तर राति लिएर गएको विषयमा चाहिँ त्यो गम्भीर आपत्तिजनक कुरा हो। यस्तो खालको काम रविजीलाई मात्रै होइन, कुनै सर्वसाधारण मुद्दामा चाहिँ अनुसन्धानमा राखेको व्यक्तिलाई पनि, गम्भीर अपराधमा अनुसन्धानमा राखेको व्यक्तिलाई पनि, अपराध चाहिँ कन्भिक्ट भएर सजाय तोकिएर चाहिँ अपराध सजाय भोगिरहेको अपराधीलाई पनि रातिमा यसरी एउटा ठाउँबाट अर्को ठाउँमा उसको परिवारलाई सूचना नदिइकन, एउटा प्रोटोकल पुरा नगरिकन यसरी सार्न पाइँदैन। रविजीलाई प्रोटोकल पुरा नगरी सारिएको अवस्था देखिन्छ हेर्दाखेरि, त्यो चाहिँ राज्यले गरेको दुर्व्यवहारै हो।
ल सोनजी, के के गर्यो त?
रविजीको चाहिँ त्यो विपक्षमै छ त्यो कुरा।
प्रहरी कहाँनिर चुक्यो, मानव अधिकार कर्मीहरू कहाँनिर चुके, होइन, पूर्व गृहमन्त्री कहाँनिर चुके, के भयो?
नेपालको ऐन कानुनमा प्रष्ट के व्यवस्था छ भने मुलुकी ऐनदेखि त मुलुकी ऐन त यिनीहरूले बेचेर खाए, हेर्नु, संविधान पनि जलाएर खाए। पहिला यदि त्यो 47 संविधान आउनुभन्दा अगाडिको पञ्चायतको मृत्युदण्ड थियो भने आज यो बिगबिगी र यस्ता बिचौलियाहरू हुँदैन थियो होला, सत्तामा पुग्दैन थियो होला। कतिपय त्यो सजाय दण्ड प्राय पाए।
मृत्युदण्डको प्रावधान चाहियो भन्ने तपाईँले भने, अनि मैले सोधे चाहिँ प्रहरी कहाँनिर चुक्यो भनेर सोधेँ मैले।
त्यो नेपालको हकमा अब 10वटा मुद्दे गइसक्यो हो, यही भन्दैछु म। ऐन कानुन नियमावली प्रहरीसँग स्पष्ट छ, मुलुकी फौजदारी संहिता पनि छ। त्यहाँ के भन्छ भने पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई त राति पक्राउनु पाउँदैन। पक्राउ पुर्जी वारेन्ट जारी छ भने राति पक्राउ गर्नु पाइँदैन, उसलाई दिउँसोतिर पक्राउ गरेर अनुमति लिनुपर्ने अवस्था हुन्छ। उसको घरमा छापा मार्न पाइँदैन। म घरमा यदि त्यो व्यक्ति पक्रेको छ भने अदालतबाट उसलाई एरेस्ट वारेन्ट लिएर मात्रै पक्राउ गर्नु पाइन्छ। तर नेपालभित्र के भयो भने एउटा रवि एउटा पात्र भए, यदि यो घटना रातोरात लगेको जो स्थापित भइरहेको छ, यसलाई यदि प्रहरी प्रशासनले गर्न सकेन भने नैतिकताको आधारमा अहिलेको गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ, आइजिपीले राजीनामा दिनुपर्ने, कानुनको दायरामा ल्याउनुपर्छ यिनीहरूलाई। किनभने यो देशको उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई रातोरात अड्डा सार गरेर अनुमति छैन। अड्डा सार गर्दाखेरि अनुमति लिनुपर्छ।
अरूलाई चाहिँ पाइन्छ, पूर्व गृहमन्त्रीलाई मात्रै नपाइने हो, अरू सामान्य जनता भए पाइन्थ्यो।
दिउँसो सामान्य होइन, कुनै पनि नेपाली नागरिकलाई होइन, विश्वको कुनै पनि नागरिकलाई यो गर्न पाइँदैन। उस कानुन छ नि, नियमावलीमै छ नि, प्रष्ट व्यवस्था छ नि, फौजदारी संहितामा प्रष्ट व्यवस्था छ नि, पाइँदैन।
कानुन छ त्यो, कहाँ छ त्यो कानुन? राति हिरासत सार्न पाइँदैन भन्ने छ। त्यसो हो भने त्यो हिरासत सार्ने चितवन प्रहरीलाई कारवाही होला नि त, कस्तो कारवाही हुन्छ त?
समयमा
कानुन चाहिँ के छ त? कानुनले के भन्छ?
ऐन कानुनमा प्रष्ट व्यवस्था छ। अब त्यो दफा पल्टाएर हेर्नुपर्ने अवस्था हुन्छ, हेर्नुहोस् होइन। त्यस कारणले के हो भने यो एउटा आफै कसुर हो। कुनै पनि व्यक्तिलाई उसको इजाजत बिना कहीँ कतै लान पाइँदैन।
चितवन प्रहरी त्यसो भए
मैले अनुसन्धानको क्रममा म बयान दिनु मन्जुर छैन भन्नु पाइन्छ, म बयान दिन्न भन्नु पाइन्छ, म कुनै वकिललाई पनि भेट्दिनँ भन्नु पाइन्छ, म अदालतमा बयान दिन्छु भन्नु पाइन्छ। तर त्यही सिलसिलामा 5 दिन लगाएर एउटै क्वेसन सोधिएको अवस्था छ, सुन्नुमा आइयो र त्यो पछि प्रमाणित पनि भयो। हाम्रा विद्वान मित्रहरू उहाँको समर्थनमा बहस गरेर पनि आइए। एउटै क्वेसन 10 चोटि सोध्ने अवस्था पनि आयो रविजीमाथि। आखिर के अपराध गरेको छ र त्यस्तो जघन्य अपराध त होइन। हिजो आतङ्कवादी भनेका व्यक्तिहरूसँग सहकार्य गरेर गणतन्त्र ल्याउने र एउटा एक अरब 1.5 अरब ब्याङ्कको लोन लिएको व्यक्तिलाई एउटा देशद्रोही जस्तो, राज्य आतङ्कवादी जस्तो, आगजनी जस्तो ल्याएर गर्नु पाइन्छ?
त्यो त कानुनले भन्ने होला नि, तपाईँले भन्ने होइन होला नि त, त्यो त कानुनले भन्ने हो। नेपालको कानुनले के व्यवहार गर्छ?
र कुन ऐन कानुन बमोजिम गर्नु पाइयो? अहिलेको गृहमन्त्री र आइजिपीहरूले यसको आन्सर दिन सक्छन्?
ल बद्रीजी, अब यो भनेको कतिको गम्भीर कुरा हो के?
के अपराध गर्यो त्यस्तो?
यस्तो भयो हजुर,
यो के आइजिपीले गृहमन्त्रीले राजीनामा दिनुपर्ने विषय हो?
अब यस्तो भयो, यो चाहिँ नि हजुरको नेपालमा यो दण्डहीनताको, वास्तवमा नेपालमा मानवाधिकारको अवस्था कस्तो छ भन्ने कुरा मानवाधिकार कर्मीले मात्रै हेर्ने होइन, राष्ट्रिय मानवाधिकार आयोगमा कति उजुरी पऱ्यो भन्ने मात्रै आधारमा हेर्ने होइन। नेपालको अहिलेको हालवाला फौजदारी प्रणाली, न्याय प्रणाली कस्तो छ, त्यसले जनतालाई न्याय प्रदान गर्ने सम्बन्धमा कस्तो खालको प्रोसेसहरू अपनाएको छ, पक्राउ, थुना, अनुसन्धान, बयान अनि अभियोजन, त्यसपछि तपाईँको न्याय निरूपणको जुन प्रक्रियाहरू छ, अपिल छ, सुप्रिम कोर्टसम्म छ, त्यो प्रक्रियाले चाहिँ नेपालमा नेपाली नागरिकले यो न्याय प्रणालीबाट कसरी न्याय प्राप्त गरेका छन् भन्ने कुरा चाहिँ नि मानवाधिकार, नेपालमा मानवाधिकारको अवस्था हेर्ने एउटा इन्डिकेटर हो। त्यो इन्डिकेटर हेर्नुहुन्छ भने नेपालमा एकदमै सन्तोषजनक इन्डिकेटर छैन, यी स्वस्थ छैनन्। अब रह्यो चाहिँ नि रविजीको सम्बन्धमा चाहिँ नि नेपाल प्रहरीले गरेको यदि राति चाहिँ कस्टडीमा सारेको भन्ने विषय त्यो गम्भीर मानवाधिकार उल्लङ्घन हो। कुनै पनि, म एउटा कुरा दोहोऱ्याउँछु ल यही सम्बन्धमा, प्रहरीले अनुसन्धानको क्रममा कुनै पनि अनुसन्धानमा रहेको व्यक्तिमाथि गर्ने दुर्व्यवहार, अमानवीय व्यवहार पनि त्यो यातना हो, गम्भीर मानवाधिकारको उल्लङ्घन हो। त्यसमा चाहिँ मानवाधिकार उल्लङ्घनको चाहिँ के छ भने आरोपमा ती सम्बन्धित प्रहरी कारबाहीलाई विभागीय कारबाही हुने हामीसँग कानुनी व्यवस्था छ। जसरी अहिले मानवाधिकार आयोगले गम्भीरतापूर्वक चाहिँ के छ भने अनुसन्धान गरेको छ, आइजिपीलाई बोलायो, प्रवक्तालाई बोलायो, त्यहीको एआइजीलाई बोलायो, सम्बन्धित प्रहरी कार्यालयहरूमा पनि यसको अनुसन्धान भइरहेको छ, चितवनमा पनि अनि कास्कीमा पनि त्यहाँको मानवाधिकार आयोगको टोली गएर त्यहाँ अनुसन्धान गर्ने कामहरू गरेको छ। मलाई लाग्छ कि त्यो राति सारेको विषय पनि त्यति नै गम्भीर चाहिँ नि तपाईँको मानवाधिकार उल्लङ्घन हो। मानवाधिकार उल्लङ्घन भइसकेको विषयवस्तु के हो भने नेपालको मानवाधिकार आयोगले तिनीहरूलाई कालो सूचीमा राख्ने, कारवाहीका सिफारिस गर्ने, कारवाही मानवाधिकार आयोगले पनि गर्न सक्दैन। उहाँले भने जस्तो मानवाधिकारवादीले कारवाही गर्ने कुरा त सम्भवै छैन। नेपालमा मानवाधिकार आयोगले पनि चाहिँ तपाईँको कारवाही गर्ने अधिकार राख्दैन, उसले सिफारिस मात्रै गर्ने हो।
सिफारिस मात्रै गर्ने हो।
त्यो कार्यान्वयन गर्ने काम फेरि तपाईँको के हो भने नियमित अदालतबाटै, नेपाल सरकारबाट, नेपालका अदालतबाटै गर्ने हो। त्यसो भएको कारणले अर्को कुरा विद्वानलाई मैले के चाहिँ कुरा सम्झाउनु पर्छ भने हिजोको मुलुकी ऐन खाए खारेज भए मृत्युदण्ड जस्तो महत्त्वपूर्ण भनाइ जस्तो व्यवस्था चाहिँ अहिले छैन। अब उहाँ एज अ लयर, एउटा संविधानको एउटा विद्यार्थी, नेपालको कानुनको विद्यार्थीले चाहिँ नि आजको दिनमा पनि चाहिँ नि मृत्युदण्डको चाहिँ नि पक्षमा बोल्न खोजे जस्तो, त्यो भाष्य निकाल्न खोजे जस्तो, त्यो चाहिँ अलिकति मानवाधिकारको त्यो सेन्स, त्यसको सेन्टिमेन्ट र हामीले गरेको काम पनि विद्वानले अलिकति नबुझाए जस्तो चाहिँ त्यो देखिन्छ।
ल हुन्छ, म यो विषयलाई अहिले फेरि लिएर आउँछु तपाईँको मृत्युदण्डको विषयमा।
यो मृत्युदण्डलाई चाहिँ तपाईँको के भने प्लिज
म चन्द्रजी, तपाईँ चाहिँ अघि भन्दै रविजी आफै दुई दुई पटक पूर्व अहिले गृहमन्त्री मन्त्रालय सम्हाल्नुभयो, उप प्रधानमन्त्री हुनुभयो, प्रहरी सुधार्ने उहाँको जिम्मेवारी थियो नि त। जनताको ठुलो अपेक्षासहित ठुलो मतसहित जितेर आएको नेता होइन, मन्त्री हुँदै गर्दा गृह मन्त्रालय सम्हाल्दै गर्दा उहाँले त खै त प्रहरी त सुधार्न सक्नु भएको रहेछ त, हिरासतहरू त सुधार्न सक्नु भएको रहेछ त। उहाँकै विरुद्धमा सहकारी पीडितहरू उजुरी लिएर जाँदाखेरि समातेर बाहिर फ्याँकिएका घटनाहरू आइरहेछन्, त्यसमा चाहिँ कसैको चिन्ता छैन, उहाँलाई मात्रै प्रिभिलेज भन्ने कुरो आइरहेछ नि त।
मैले अघि पनि भने, हाम्रो साथी युवराज पौडेललाई निवेदक भएर उहाँले गरेको निवेदन नागरिकतामा उहाँ चुकिसक्नु भएको, नागरिकता च्यातेर हिँडिसक्यो व्यक्ति, गइसक्यो मान्छे अदालतबाट आइसकेपछि
होइन, त्यो त अदालतले भन्ला क्या। मैले गएको कुरा, मैले भनेको कुरा के हो भने आफू गृहमन्त्री भइरहँदा प्रहरी सुधार्नु पर्थ्यो होला नि त, हिरासत सुधार्नु पर्थ्यो होला नि त।
त्यही त कुरा म भन्दैछु, उहाँ जुन कुर्सीमा बस्नुभयो सत्ताको लोभ लालचको भुमरीमा फसेर आज आफै भोग्दै हुनुहुन्छ। हिजो उहाँले सुधार गर्नुपर्ने कतिपय फाइलहरू उहाँले त्यो टेबल मुनि राख्नुभयो, दबाउनु भयो, गर्नु भएन र जसको अहिले उहाँ आफै पर्नुभयो र यसलाई सुधार्न उहाँसँग एक से एक आइडिया दिने मान्छेहरू पनि थिए, चुक्नु भएको छ उहाँ त, यसमा मात्रै होइन,
उहाँको पनि त कमजोरी थियो होला नि त, होइन? ए भनेपछि रविजी पनि चुक्नु भएको छ, राज्य चुकिया छ, मानवाधिकारवादी चुकिया छन्, सब चुकिया छन्।
यिनीहरू आवाजै उठाउन सक्दैनन् क्या।
तपाईँहरू गाली गर्ने आलोचना गर्ने चाहिँ चुकिया छन्।
होइन, आलोचना मात्रै होइन, हामी त समाधान पनि दिन्छौँ, समाधान पनि दिन्छौँ नि।
ए ल हुन्छ, म समाधान लिएर आउँछु, म आउँछु यो विषय लिएर। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ जवाफदेही निगरानी समितिका सदस्य मानवाधिकार कर्मी अधिवक्ता बद्री भूषाल र अधिवक्ता त्रिलोक बहादुर चन्दसँग। ल अब समस्याको समाधान चाहिँ के त? यो दुर्व्यवहारको घटना नयाँ पनि होइन, अन्त्य पनि होइन। यो श्रृङ्खला चलिराखेको छ, प्रत्येक दिन आज पनि भइराखेको होला होइन?
वास्तवमा होइन भइरहेको छ यो त नै यो म चाहिँ नि करिब होइन, अब यो
के हुनै पर्ने विषय हो यो? त्यो हुँदै पर्दा तपाईँहरूको पनि काम हुन्थ्यो नि त। रविमाथि दुर्व्यवहार नभए भए मानवाधिकारवादीहरूको काम के अहिले होइन?
होइन, अब यो
तपाईँहरूको खेतीपाती आरोप आइराखेको छ,
वकिलहरूले कहाँबाट मुद्दा बोल्यो?
यसको सेन्स यस्तो होइन, यो आफ्नो विद्वता विज्ञताको कुरा पनि रह्यो।
आलोचना भइराखेको छ। प्रहरी व्यावसायिक भइदियो भने, दुर्व्यवहार गरेन भने तपाईँहरू कहाँ गएर कराउने?
त्यस्तो अमेरिकामा पनि, अस्ट्रेलियामा पनि, क्यानाडामा पनि मानवाधिकार उल्लङ्घनका थुप्रै घटनाहरू छन् होइन। अब युरोपतिर पनि त्यस्ता मानवाधिकार उल्लङ्घन घटनाहरू यो त्यो भन्न खोजेको होइन।
त्यसो भए सामान्य रहेछ भनेर स्वीकार गरेर बस्ने हो।
हामीले नेपालको कन्टेक्समा चाहिँ नि हामीले उठाउँ, यो चाहिँ नि बडो यो असङ्गठित एउटा समूह हो मानवाधिकारवादीहरू भनेको, यो सङ्गठित हुँदैन है। कुनै कामको सन्दर्भमा कोही कुनै एनजिओहरूले पैसा लिएर मानवाधिकारको नाममा केही काम गरे होला, बेग्लै कुरा हो। कसले त्यस्तो पैसा ल्याएर कसले खानुभयो त्यो चाहिँ नि उहाँहरूले नै जिम्मा लिए भइहाल्यो। अनुसन्धान गरेर चाहिँ नि त्यो पनि अनुसन्धान गर्न मिल्ने कुरा भयो।
अनि तपाईँहरूले अब चाहिँ के गर्ने त भने, सामान्य मान्छेलाई दुर्व्यवहार भइराखेको छ, तपाईँले न्याय दिन सक्नु भएन भने रविजीमाथि चाहिँ न्याय हुन्छ?
हामीले के होइन यो त होइन यो त के भने हामीले म आफै मेरो आफ्नो करियरमा चाहिँ नि 2005देखि नियमित रूपमा अहिले 2025 2025 आउँदैछ, 24 भयो कम्प्लिट हुँदैछ भनेपछि म करिब 20 वर्ष जस्तो मानवाधिकारको क्षेत्रमा खास गरी हिरासतमा हुने यातना दुर्व्यवहारहरूको सम्बन्धमा चाहिँ तपाईँको हजारौँ थुनामा भएका व्यक्तिहरूसँग मैले साक्षात्कार गरेको, यो देशको प्रहरीले चाहिँ त्यो थुनाहरूलाई कसरी व्यवहार गर्छ भन्ने कुरा मैले नजिकबाट अनुभूत गरेको।
कसरी गर्छ?
यही त अब एउटा साक्षात उदाहरण चाहिँ पूर्व गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। हरेक व्यक्तिले, मैले योभन्दा अगाडि पनि यहाँलाई निवेदन गरेँ कि हिरासतभित्र गएको हरेक व्यक्तिले चाहिँ नि सामान्य व्यवहार भोगेर बाहिर आउँदैन, प्रहरीको दुर्व्यवहारै भोग्ने हो, त नै भोग्ने हो।
दुर्व्यवहारै भोग्छ। हिरासतमा गएका प्रत्येक व्यक्तिमाथि दुर्व्यवहार हुन्छ।
प्रत्येक व्यक्तिमाथि प्रहरीको कुनै न कुनै प्रकार प्रकृतिको दुर्व्यवहारहरू हुन्छ। मैले यो कुरा चाहिँ के हो भने तथ्याङ्कले व्यक्ति बुझेर व्यक्तिलाई इन्टरभ्यू गरेर ती व्यक्तिहरूको भोगाइबाट मैले बताएको कुरा हो। हरेक व्यक्तिलाई दुर्व्यवहार हुन्छ। अघि चन्द साहबले भन्नुभएको जस्तो, हाम्रो वकिल साहबले भन्नुभएको जस्तो के छ भने प्रहरीको पहिला पहिला यातना हरेक व्यक्तिलाई चाहिँ शारीरिक यातना हुन्थ्यो। त्यो शारीरिक यातनाको क्रम चाहिँ अहिले घटेर चाहिँ नि मानसिक यातना थोरै मात्रै शारीरिक यातनामा आएको छ।
दुर्व्यवहार अलिक पहिलाभन्दा अलिक कम भएकै होला, तर हरेक व्यक्तिले कुनै न कुनै प्रकारको यातना भोगेरै मात्र हिरासतबाट निस्कन्छ। अब रविजी अघि आयो नि कुरा, मैले योभन्दा पहिला पनि हजुरकै इन्टरभ्यूमा मैले के भनेको थिएँ भने रविजी दुई दुई पटक चाहिँ गृहमन्त्री हुँदाखेरि हिरासतको सुधारको सम्बन्धमा, हामी कहाँ हुने अनुसन्धानमा हुने सुधारको सम्बन्धमा उहाँ त योभन्दा पहिला चाहिँ नि तपाईँको चितवनमा पनि यो आत्महत्या दुरुत्साहनमा मुद्दा खेपेर आएको व्यक्ति, प्रहरीको चाहिँ नि अझ टेलिभिजनमा कार्यक्रम चलाउँदा पनि प्रहरीको अनुसन्धानमा उहाँले एकदम नजिकबाट हेरेर प्रहरीलाई चाहिँ यो अनुसन्धान किन गरेछ भनेर प्रश्न उठाउने व्यक्ति, यो हिरासतमा हुने यस्तो खालको व्यवहारबाट नजिकबाट हेरेको व्यक्तिले गृहमन्त्री हुँदाखेरि यो संस्था सङ्गठनहरू सुधार्न, यी काम कारवाही सुधार्न पाएको भए अहिले म अर्को नै निवेदन के गर्छु भने हिरासतमा जाने व्यक्तिहरू याद गर्नु, जेलमा भएको मान्छेहरू करिब करिब 80 भन्दा बढी प्रतिशत मान्छेहरू they are गरिबीको रेखामुनि भएका व्यक्तिहरू र शिक्षा कम शिक्षा प्राप्त भएका व्यक्तिहरू 80%, मोर देन 85-80%। केही प्रतिशत मान्छेहरू चाहिँ नि सक्षम व्यक्तिहरू र शिक्षित व्यक्तिहरू पनि जेलमा छन्, किनभने उहाँहरूको पहुँच र पैसाले काम नगरेर। यो देशमा आजको दिनमा पनि पहुँच र पैसाले न्याय, प्रहरीको अनुसन्धान पनि र अदालतको न्याय पनि एक किसिमले खरिद गर्न पाइन्छ, याद गर्नु। त्यसो भएको कारणले रविजीले यो चिजको राम्रोसँग अन्दाजा हेक्का राख्दा राख्दै रविजीले यो कुरा किन सुधार गर्नु भएन? आज पूर्व गृहमन्त्रीको रूपमा पनि
त्यसको अर्थ चाहिँ उहाँले जे भोग्नुभयो ठिक भयो, खुच्चिङ
मैले कतिखेर त्यो भनेर रविजीको होइन होइन त्यो सेन्सको कुरै छैन।
त्यो आउँछ त, रिडिङ बिट्विन the लाइन्स त्यो सेन्स आइरहेको छ
रविजीको ठगीको सम्बन्धमा, उहाँलाई लागेको सङ्गठित अपराधको सम्बन्धमा, उहाँलाई लागेको सङ्गठित सम्पत्ति शुद्धिकरणको मुद्दाको सम्बन्धमा चाहिँ नि राज्यले फेयर अनुसन्धान गरेर आउनुपर्छ। रविजीको दोषीलाई छ भने म यसमा दोहोऱ्याएर भन्छु, रविजी संलग्न हुनुहुन्छ भने रविजी जस्तो मान्छेलाई यदि संलग्न भएको पुष्टि भयो भने यो देशको न्यायालयबाट अरूलाई हुने कैदमा बरु त्यहाँ कम्प्रोमाइज गर्ने ठाउँ छ भने न्यायालयले स्पेस दिए हुन्छ। रविजीलाई ठहर हुने स्थितिमा सबैभन्दा अप्टिमम कानुनले गर्न मिल्ने अप्टिमम सजाय रविजीले पाउनुपर्छ, किनभने त्यो उत्तरदायित्व भोगेको व्यक्तिले चाहिँ कहीँ चुकेर गल्ती गरेर झुक्किएर क्राइम गर्न पाइँदैन, संलग्न हुन पाइँदैन। तर त्यति भन्दा भन्दै रविजीमाथि भएको राज्यको दुर्व्यवहार कुनै तरिकाले क्षम्य होइन। दुर्व्यवहार भएको छ भने त्यो तथ्यसहित प्रमाणसहित पुष्टि हुँदाखेरि संलग्न प्रहरीहरूलाई चाहिँ नि कानुन बमोजिम कारवाही हुनुपर्छ।
कानुन भने त्यही विभागीय कारवाही त होला नि, अरू धेरै भए सरुवा आउने हो भन्ने हुन्छ नि त होइन कर्मचारीहरूमा।
यो रविजीलाई अर्को होइन, विभागीय कारवाही हो, नोमिनल केही हुनसक्छ। जस्तै योभन्दा अगाडि अब अदालतले सेटल गरेको कुरामा म कानुन व्यवसायी भएको कारणले धेरै बोल्न मिलेन। लीला बल्लभ अधिकारीको विषयमा पनि अब तपाईँको के छ भने मानव बेचबिखन मुद्दा अरू साथीहरूले भोगिरहेछन्, उहाँले चाहिँ नि बाहिर थुप्रै कुराहरू छन्, उहाँले चाहिँ नि मुद्दा नचल्ने निर्णय भएर जानुभयो। यस्ता खालका उदाहरणहरू थुप्रै नेपालमा छन्, पछि सर्वोच्च अदालतले उल्टाएका उदाहरण पनि छन्। मैले यसमा जोड्न खोजेको कुरा के हो भने हिरासतमा आजको दिनमा पनि 77 जिल्लाका थुप्रै सयौँ हिरासतहरू छन् जहाँ मुद्दाको अनुसन्धान हुन्छ। त्यो हिरासतभित्र बस्ने कुनै पनि व्यक्तिलाई नेपाल सरकारले, नेपाल राज्यले, नेपाल प्रहरीले बेसिकल्ली एउटा मानवीय व्यवहार चाहिँ गर्दैन, दुर्व्यवहारै गर्छ।
गर्दैन।
त्यो सिस्टम, त्यो दुष्चक्र चाहिँ नि रविजीको यो घटनापछि कानुनी चाहिँ प्रबन्ध गरेर एक्सन गरेर फेरि यहाँ समस्या विडम्बना छ नि त सर। प्रहरीको दुर्व्यवहारको सम्बन्धमा हिरासतमा दुर्व्यवहार भयो, त्यो प्रहरीसँग उजुरी गरेर प्रहरीलाई कारवाही गर्ने निकाय फेरि त्यही प्रहरी कार्यालय हो।
प्रहरी हो, छुट्टै एउटा निकाय बनाउनु पर्ने हुन्छ यसको लागि।
अब यो त्यो इन्डिपेन्डेन्ट एउटा मेकानिजम चाहियो। हामीले के भनिरहेछौँ भन्नुहुन्छ भने यो मानवाधिकार कर्मीको कुरा आउँछ, सरले कतिको बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन। यो यातना सम्बन्धी महासन्धिको सेकेन्ड अप्सनल प्रोटोकल हामीले रेटिफाई गऱ्यौँ भने, अप्सनल प्रोटोकल रेटिफाई नेपाल सरकारले गर्यो भने त्यसले एउटा इन्डिपेन्डेन्ट यस्तो खालको हिरासत हेर्ने नेपाल सरकारको मेकानिजम बनाउँछ। त्यसले स्वतन्त्र रूपमा जति पनि बेला हिरासतमा गएर चाहिँ अनुसन्धान गर्न पाउँछ, रात दिन 24 घन्टा बिना सूचना। त्यो भयो भने यस्ता खालका दुर्व्यवहारहरूको कमी हुन सक्छ भन्ने हाम्रो एजम्सनमा चाहिँ नि त्यो कानुनहरू हामीले बनाऊँ। हामीलाई अन्तर्राष्ट्रिय सन्धिहरू चाहिँ रेटिफाई गर्नु जरुरी छैन। अन्तर्राष्ट्रिय सन्धिले व्यवस्था गरेका डोमेस्टिक ल हामीले बनाऊँ भनेको हामीले।
एउटा यो समाधान हुनसक्छ। तपाईँ भन्दै हुनुहुन्थ्यो हामीसँग त समाधान पनि छ, के छ तपाईँहरूसँग समाधान?
सर्वप्रथम विद्वान मित्रले एउटा कुरा उठाउनु भयो, नेपालको हकमा चाहिँ मृत्युदण्ड हुन सक्दैन, मानव अधिकार हनन हुन्छ। 3 अरब जनसङ्ख्या भएको भारतमा मृत्युदण्ड छ, चाइनामा मृत्युदण्ड छ, जहाँबाट मार्क्सवाद लेनिनवाद पढाइए।
हाम्रो कानुनी यस्तो कमजोर कानुनी प्रावधान भएको ठाउँमा मृत्युदण्ड ल्याएर हालिदिउँ त के हुन्छ?
र हाम्रो गृह मन्त्रालय
एक्ज्याक्टली तपाईँमाथि अनुसन्धान, भोलि तपाईँमाथि गलत मुद्दा लगाएर एक्ज्याक्टली
के हुन्छ? तपाईँ एउटा निर्दोष हुनुहुन्छ भने गलत मुद्दा लाएर तपाईँलाई मृत्युदण्ड दिएर
होइन,
उहाँले त्यो
पठाइन्छ।
त्यो
हो नि,
अनि
आत्मरति हो,
त्यस्तो आत्मा
होइन, पहिला न्यायिक प्रक्रिया पनि सुधारौँ न,
आत्मरति हो, आत्मरति हो,
म विद्वानलाई
न्यायिक प्रक्रिया नसुधारौँ,
आत्मरति हो। हेर्नुहोस्, आत्मरतिमा मान्छे रमाउन थाल्यो भने
म विद्वानलाई म एक जस्ट मलाई एक 30 सेकेन्ड है, म एउटा कुरा भन्छु ल, तथ्याङ्कमै नेपालमा जति पनि फौजदारी मुद्दा लागेका मान्छेहरू छन्, सर्वोच्चसम्म आएर हेर्नुभयो भने जम्मा नेपाल सरकारको सफल रेट भनेको करिब करिब 60% रेट सक्सेस रेट हो, सफल रेट हो।
न्यायिक प्रक्रिया नसुधारौँ।
38 पोइन्ट समथिङ 40% मात्रै नेपाल सरकारको सफल रेट छ। बाँकी 60% मान्छेहरू, त्यो अनुसन्धान भएका मान्छेहरू, मुद्दा लागेका मान्छेहरू तिनीहरू निर्दोष छन्।
निर्दोष छ।
अब त्यति मात्रै होइन, म अर्को उदाहरण दिन्छु नि सर। म अर्को उदाहरण के दिन्छु भने एकजना म नामै लिइदिएँ ल, पूर्व प्रहरी एउटा कर्मचारी मदन नारायण श्रेष्ठ भन्ने व्यक्तिलाई रेप टु मर्डर केसमा चाहिँ अनुसन्धान भयो। उहाँलाई जिल्ला अदालतले सर्वस्व जन्मकैद गर्यो, उच्च अदालतले सर्वस्व जन्मकैद गर्यो। सर्वोच्च अदालतबाट फैसला हुँदाखेरि उहाँ 13 वर्ष जेलमा बसिसक्नु भएको थियो। सर्वोच्चबाट चाहिँ उहाँले सफाइ पाउनु।
अनि निर्दोष भएर सफाइ पाउनुभयो कि चलखेल भएर सफाइ पाउनुभयो त?
सर अब सर्वोच्चबाट निर्दोष भएर सफाइ पाउनुभयो नि, सर्वोच्चबाट सफाइ निर्दोष भएर सफाइ पाउनु सर।
अनि फेरि न्यायिक प्रक्रियामा त शङ्का छ नि त, होइन?
सर होइन, त्यो अर्को कुरा भयो सर, होइन यो हजुरको कुरा भयो।
मेन सबिङका कुरा छन् होइन? त्यो हो भने यदि उनलाई होइन तपाईँले दिएकै नाममा उनी यदि दोषी करार गरेर मृत्युदण्ड दिए भए सकिन्थ्यो, निर्दोष मान्छे मृत्युदण्ड भोग्थ्यो भन्ने होइन तपाईँको कुरा?
मेरो लेन्सबाट मैले सर यस्तो मान्छे त तपाईँको साँच्चै नै निर्दोष मान्छेहरू डेड बडी नै फेला परेन।
ल
मान्छे चाहिँ अब तपाईँको के भने उसलाई कर्तव्य ज्यानमा सजाय गरियो, त्यो व्यक्ति 3 वर्षपछि सजाय भएको व्यक्ति चाहिँ तपाईँको 3 वर्ष मऱ्यो भने मान्छे 3 वर्षपछि घरमा आइपुगेको छ नेपालमा न्यायालयभित्रै चलेको मुद्दामा।
ल चन्दजी,
भनेपछि यस्तो यस्तो कस्टमा
नेपालमा के छ भने सर, यहाँ अपवादको
निर्दोषहरूलाई ड्याङ्क ड्याङ मृत्युदण्ड दिउँ, मृत्युदण्ड देखेपछि डराएर अनि कहिले नि के भन्ने तपाईँको तर्क रह्यो।
नेपालमा के छ भने सर, फ्रिडम कतिको दियो भने छोराले आमा नटेर्ने बाउले नटेर्ने भइसक्यो र सत्तामा बस्ने व्यक्तिहरूको हिजोका कर्तुतहरू त्यही भएर उनीहरू डराइरहेछन् क्या। पब्लिकलाई डरै छैन।
तपाईँले भन्नु खोजेको के हो?
भन्नु खोजेको के हो भने नेपालका जति पनि
मृत्युदण्ड ल्यायो भने यस्तो खालको समस्या हुँदैन, हिरासतभित्र दुर्व्यवहार पनि हुँदैन।
यस्तो समस्या दुर्व्यवहार त हेर्नु यो आज पनि भइरहेछ, भोलि पनि हुन्छ, चलिरहन्छ। किनभने कसले कसैलाई छैन, दण्डहीनताको अन्तै छैन यहाँ।
हिजो चाहिँ दुर्व्यवहार हुँदैन थियो। तपाईँले भनेको आदर्श त्यो राज्यकालमा, त्यो 47 सालकोमा, त्योभन्दा अगाडि, अथवा तपाईँ राजाको कुरा गरिरहनु भएको छ, राजाको कालमा रामराज्य थियो, दुर्व्यवहार हुन्न थियो।
मैले भने त हिजोदेखि आज सुध्रिँदैछ। डर थियो नि, डर थियो नि, डर थियो नि, डर थियो नि, डर थियो नि।
ए हिरासतभित्र
हिजोको भ्रष्टाचारी को को थिए? औँलामा गर्नु त पञ्चायतको 30 वर्षमा भ्रष्टाचारी कोही छ? औँलामा गरेर देखाउनु त, 48देखि आज देखाउनु त यहाँ कति छन्?
तपाईँले चन्दजी, अब तपाईँले
अब
गृहमन्त्री उप प्रधानमन्त्रीलाई यस्तो भइराखेको छ भने त्यो बेला को थियो?
पूर्व आइजिपी डिबी लामाले भोगेको हिरासतभित्रको यातना थाहा पाउनु भएको रहेनछ
त्यही त
चोख्याइसक्यो उनलाई होइन, चोख्याएर गृहमन्त्री भयो होइन।
होइन? त्यस्ता मैले हिरासत होइन नि, हिरासतभित्रको यातनाको कुरा गरिराखेको छु क्या। हिरासतभित्रको यातना हिजो थिएन, दुर्व्यवहार हिजो थिएन।
त्यो त हिजो आज पनि छ त, हिजो पनि थियो नि। मैले भने त सुधार्दै गएको अवस्था हो नि त अहिले।
तपाईँ होइन, हामी केमा कुरा गरिरहेछौँ भने हिरासतमा जानु भनेको अभियुक्त हो, त्यहाँ दोष निर्दोष करार भइसकेको अवस्था होइन, अनुसन्धानको एउटा अवस्था हो त्यो होइन।
सबै अभियुक्त हुँदैनन् नि, सबै अभियुक्त हुँदैनन् नि।
एउटा आरोप लागेको व्यक्ति हो ऊ,
त्यो त अनुसन्धानकर्ता
आरोप लाग्यो
अनि आरोप लागेको व्यक्ति हो ऊ, दोषी पनि होइन निर्दोषी पनि होइन।
अनुसन्धानमा मात्रै हो नि त,
होइन,
त्यस्तो व्यवस्था त्यहाँ हुन त फेरि प्रहरीले कसैलाई दण्ड दिने अधिकार छैन, दिन
छैन,
उसले त अनुसन्धान मात्रै गर्ने हो।
पाउँदैन होइन। तथापि जे भइराखेको छ हिरासतभित्र, अघि यहाँ उहाँले जुन तथ्याङ्क पेस गरिरहनु भएको छ, प्रत्येक हिरासतमा गएको व्यक्तिले कुनै न कुनै प्रकारको यातना दुर्व्यवहार खेप्छ उनले।
खेप्छ
मैले यतातिर तपाईँलाई ल्याएँ, यो समस्याको समाधान के हो त्यसो हो भने
यसको समस्याको समाधान के हो भने, जड्ने के हो भने अनुसन्धान गर्ने जुन अभियोजन पक्षहरू छन्, अनुसन्धानकर्ताहरू छन्, तिनीहरूलाई ट्रेनिङै छैन। अपशब्दबाट सुरु भएको हुन्छ, त्यहाँ
है, तालिम राम्रोसँग दिइएन।
तालिमै छैन।
तर अब एउटा इन्सपेक्टर उत्पादन गर्नका निमित्त नेपाली जनताले तिरेको करबाट करिब 10 लाख खर्च भइराखेको छ, करिब 10 लाख खर्च भएको हुन्छ।
तपाईँले जागिरे मनस्थिति मात्रै छ,
हो नि,
के सिकाउँदा रहेछन् त? हो नि भनेर बस्नु भएको छ मानव
जागिर मनस्थिति
होइन।
अधिकारवादी।
मात्रै हो, तिनीहरूको केही छैन,
पैसा
समस्या कहाँनिर छ, समाधान त्यहाँ खोजौँ न।
जागिर मनस्थिति।
होइन, पैसा खर्च हामीले त के गर्यौँ भने हामीले चाहिँ नि दुई तिनवटा तरिकाले मुद्दा हामीले यसमा रेस्पोन्स गऱ्यौँ। नेपालमा यातना, हिरासतमा हुने यातनाको सम्बन्धमा एउटा त हामीले यातना विरुद्ध चाहिँ फौजदारी अपराधको कानुन ल्याउनुपर्छ भनेर लबी गऱ्यौँ। यातना क्षतिपूर्ति ऐन पनि हाम्रो पहलमा आएको हो। अहिले फौजदारी संहिताको दफा 167 भएको यातनालाई फौजदारी अपराध स्वीकार गरेको 5 वर्षसम्म कैद मानेको चाहिँ कानुन ल्याएको पनि हामीले नै हो। किन हो भने यस्तो खालको चाहिँ दुर्व्यवहार या दुर्व्यवहार पनि है, अङ्ग्रेजीमा क्रुएल इनह्युमेन डिग्रेडिङ ट्रिटमेन्ट भन्छ होइन। अनि इनह्युमेन अमानवीय दुर्व्यवहारहरू गर्न पाइँदैन प्रहरीबाट, राज्यबाट।
अहिले यो कानुनले के भन्छ, जस्तै मानिलिउँ न, यहीँनिर म तपाईँलाई जोडेँ है त, प्रहरी हिरासतभित्र रविजीलाई त तर म भन्ने मादक पदार्थ खाएका त्यो व्यक्तिलाई के कारवाही हुन्छ?
हो प्लिज, यस हो सर, मैले अघि नै भने त्यो यातनाको अपराध होइन।
यो विभागीय कारवाही मात्रै हुन्छ कि तपाईँले भनेको अघि त्यो कानुन पनि लाग्छ?
रविजीको कानुन व्यवसायी साथीहरूले यसलाई चाहिँ त्यो तथ्यलाई अहिले मानव आयोगले पनि चाहिँ अनुसन्धान गरेको छ। त्यसले सिफारिस गर्दा पनि गर्ने दुईवटा सिफारिस हो, एउटा विभागीय कारवाहीको रूपमा प्रहरी ऐन अन्तर्गत, अर्को चाहिँ नि उसले साँच्चै नै त्यो खालको दुर्व्यवहार अझ सिम्बोलिक धेरै नै रूपमा देखिएको रहेछ भने फौजदारी संहिताको 167 अन्तर्गत कारवाही गरेर भने स्पेसिफिक गरेर फौजदारी मुद्दा चलाउनलाई सिफारिस गर्न सक्छ।
त्यो प्रहरीलाई फौजदारी मुद्दा लाग्छ,
मेरो तर्फबाट भन्नुहुन्छ भने रविमाथि यदि दुर्व्यवहार भएको छ भने यो यातनाको विरुद्धको चाहिँ जुन अपराध छ त्यो अन्तर्गत चाहिँ तपाईँको अनुसन्धान भएर प्रहरीले कारवाही हुन सक्छ यदि उहाँमाथि दुर्व्यवहार भएको छ भने।
पक्राउ परेर हिरासतमा बस्नुपर्छ त्यो प्रहरी पनि, उसलाई पनि दुर्व्यवहार गर्छ फेरि प्रहरीले।
पर्यो नि क्रुएल इनह्युमेन सर, अब उसलाई अब प्रहरीलाई त तपाईँको यातनाको मुद्दाको फेरि छुट्टै बेग्लै छ, त्यसको चाहिँ तपाईँको अनुसन्धान कसरी गरे, के गरे, कसो गरे, एउटा छुट्टै 1-1.5 घन्टाको अर्को छलफल ल्याउनुपर्छ र प्रहरीका केही अधिकारी पनि भयो भने त्यसमा अझ एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ। अहिले हामी त्यहाँ पुग्न सक्दैनौँ, तर हाम्रो आजको दिन
भनेको रक्सी खाएर मादक पदार्थ सेवन गरेर दुर्व्यवहार गरे भन्ने त्यो प्रहरीलाई
पाइँदैन। हप्काउन, ततममा भन्न त उठ लाग्छ, कारवाही हुन्छ नि, विभागीय कारवाही त मिनिमम कुरा भइहाल्यो।
फौजदारी अभियोग लाग्छ, विभागीय कारवाही मात्रै होइन।
उहाँलाई चाहिँ नि यातना विरुद्ध जुन अपराधको कसुर छ त्यो कसुर अन्तर्गत उहाँलाई कारवाही हुनसक्छ।
ल रहेछ त कानुनहरू।
छ, प्रहरी कानुनमा छ, नियावलीमै छ नि, रक्सी खाएर ड्युटी गर्न पाइँदैन, ड्युटी गऱ्यो भने पटके कारवाही छ, तेस्रोचोटि जागिरी नै जान्छ, छ त, नियावलीमै छ।
रविजीलाई चितवनबाट पोखरा लिएर जानलाई त त्यो प्रहरी अधिकारी त ड्युटीमै खटिएको होला नि त, जसले यदि उहाँले भने जस्तो मादक पदार्थ सेवन गरेर उहाँलाई उठ हिँड अब जानुपर्छ भन्यो भन्ने कुरा छ, त्यो भन्यो भने ड्युटीमै खटिएको होला। ड्युटीमा खटिएको व्यक्तिले रक्सी खाएर, रक्सी नखाएर पनि कुनै पनि थुनामा भएको व्यक्तिलाई चाहिँ दुर्व्यवहार गर्न पाइँदैन, अमानवीय व्यवहार गर्न पाइँदैन। त्यो अनुसार हामीले राम्रो डकुमेन्टेसन गऱ्यौँ, तथ्य केही न केही कुनै न कुनै तरिकाले स्थापित गर्न सक्यौँ। त्यति मात्रै होइन, रविजीले चाहिँ क्लेम गर्नुभयो भने पनि त्यो subject will be the subjected to the यो एफआइआर जारी दर्ता हुने विषय बन्न सक्छ अनुसन्धान माथिले मात्रै।
जारी उहाँको दाबीले मात्रै अनि पुष्टि गर्नु पर्ला नि त कारवाही गर्नका निमित्त।
पुष्टि त गर्नु पर्यो सर, पुष्टि त गर्नु सर, सर सर हिरासत हुन सक्छन् यो अनुसार
अनि पुष्टि कसरी गर्ने? हिरासतभित्र न सिसी क्यामेरा छ, न बोलेको कसैले सुन्छ, न उनको पक्षमा अरू साक्षीहरू छन्।
त्यति मात्रै होइन, अहिले नेपाल प्रहरीले काठमाडौँमा तपाईँ जुनसुकै त्यो कस्टडीबाट लगेका अभियुक्तहरू भनिया छन् नि, तिनीहरूलाई एउटा जकेट भराइदिन्छ। त्यो मानव अधिकारहरूले हनन भयो देख्दैनन्। कुनै ऐन कानुनमा अभियुक्तलाई अनुसन्धान भएको बखतमा जकेट भिराएर सिंहदरबार यो कालीमाटी वीरता भनेर राख्नु पाउँदैन, त्यो वर्दी भिडाइदिन्छ उसलाई, चाहे त्यो
चकेट भएर भने थुनुवा त्यो अपमान होइन?
होइन। अब यो यस्तो सुन्नु न, यस्तो अब यस्तो त्यो अब उहाँले अघि इन्डियाको कुरा गर्नुभयो,
अहिले देखिन्छ, कोही बोलेका छैनन् त्यसमा, क्वेसनै उठ्दैन, त्यो
नेपाली कुरा गरौँ न।
सुन्नु न, होइन इन्डियाको कुरा गर्नु हाम्रो
हिरासतमा रहेका थुनुवालाई अदालतमा पेश गर्दै गर्दा जुन जाकेट भिराएर लगिन्छ त्यो के हो?
वास्तव होइन, त्यो हामीले त होइन बोलेको उहाँले
बोल्दैन, त्यो कोही बोल्दैन।
बोलिरहेका छन्, बोल्नु दिउँ न।
अब बोल्नुपर्छ मानव अधिकार
बोले किन न
ल बोल्नु त
हो,
होइन,
अधिकार कर्मीज्यू,
उहाँ त जिम्मेवार व्यक्ति हो नि।
उहाँ पनि म जस्तै हो होइन, म कुनै जिम्मेवार व्यक्ति नै होइन, हजुर आफै बराबरै हो म पनि। तपाईँले कुन धारणामा बोल्नुहुन्छ, म कुन धारणामा बोल्छु, मैले कति गरेँ हजुरले
होइन होइन,
त्यो चाहिँ के हो क्या?
कति सर सुन्नु, त्यो कुनै त्यो थुनुवालाई छुट्टै इन्डिकेट गर्न चाहिँ पाइँदैन।
थुनुवाहरूलाई जाकेट लगाइदिनु के हो यो?
उहाँहरूलाई चाहिँ अहिले प्रहरीले चाहिँ त्यो पहिचानको लागि भनेर उनीहरूलाई छुट्टै कुनै भएको छैन, ल्याउने होइन।
प्रहरीले कानुन ल्याउने हो र मुलुकमा? उनलाई जे मन लाग्यो त्यही गरिदिने।
होइन, यस्तो छ, अनुसन्धानको बेला चाहिँ हिरासतको अनुसन्धान गर्ने चाहिँ त्यो अनुसन्धानमा भएका व्यक्तिहरूलाई त्यसलाई व्यवस्थापन गर्ने काम अनुसन्धान अधिकारीको हो, सम्बन्धित प्रहरी कार्यालयको हो। त्यो ज्याकेटको सम्बन्धमा मात्रै होइन, हामीले त प्रहरीले अनुसन्धान गर्दाखेरि पहिला त तपाईँको मिडियाबाजी गर्थ्यो, सबै मिडिया तपाईँहरू जस्तो पत्रकारहरू बोलाएर हामीले यस्तो खालको अपराधी समात्यौँ, यति बरामद भयो उस्तो, हामीले त्यो अपराधी भनेर यहाँ टाँगेर चाहिँ तपाईँको भने भिडियो तपाईँको टेलिभिजनलाई सार्वजनिक गर्थ्यो।
छातीमा राखेरै गर्थ्यो।
त्यो काम रोक्ने काम पनि हामीले गरेको हो, त्यो काम पनि हाम्रो नजरमा छ। हामीले प्रहरी प्रधान कार्यालयमा पनि त्यहाँ मानवाधिकार इकाइ भन्ने छ, नेपाल प्रहरीको प्रवक्ताहरू हुनुहुन्छ, काठमाडौँमै भ्याली हेर्ने हो भने रानी पोखरीमा एआइजीको कार्यालयहरू छ। यी सबै कार्यालयहरूमा यो ज्याकेट किन लगाउनु भयो, यो ज्याकेट किन उसको उल्लङ्घन भयो, उसलाई चिन्ने पहिचान, उसले बाहिर त्यो एक्सपोज हुन चाहँदैन, त्यो ज्याकेटमा एक्सपोज हुन चाहँदैन, यो ज्याकेट किन लाउनु भयो। पहिला पहिला त कपालै काट्ने चलन थियो नि, लामो कपाल पाल्न नदिने, मुन्द्रा भएर यो गुन्डा भनेर समात्ने चलन थियो नि। त्यो पनि हाम्रो ग्रेजुअल एकैचोटि कुनै
यो जाकेटको सम्बन्धमा चाहिँ के कुरो भइरहेछ?
होइन ज्याकेटको सम्बन्धमा उहाँहरूले चाहिँ केही विषयहरू थुनुवाहरू भागे, पहिचान गर्न गाह्रो भयो। अनि के भन्छ भने धेरै हिरासतहरू छन् काठमाडौँमा, कुन कता मिक्स मार्क्स पनि भयो, हिरासत अनुसारका हाम्रा कलरहरू छन्, त्यो अनुसार हाम्रो सुरक्षाको लागि पनि उनीहरूकै सुरक्षाको लागि पनि हामीले त्यो ज्याकेट लगाएको भन्ने उहाँहरूको भनाइ छ। हाम्रो भनाइ के छ भने यसरी ज्याकेट लगाएर, तर जेलमा सुन्नुहोस् न, जेलभित्र चाहिँ नि नेपालमा छैन, जेलभित्र चाहिँ कैदीबन्दीहरूलाई चाहिँ नि छुट्टै खालको ड्रेस, स्पेसिफिक ड्रेस लगाइदिने चाहिँ चलन छ, त्यो विश्वव्यापी रूपमै चलन छ।
होइन अब अनि त्यो त जेलभित्र वो उसमा गइसकेपछि हो। यहाँ थुनुवाको उसमा चाहिँ ऊ आफू तपाईँले भने जस्तो सार्वजनिक हुन चाहँदैन भने त त्यो पनि मानवाधिकार हनन होला नि त।
होइन हो नि, उसको त यस्तो ऊ नियन्त्रणमा रहनु बाहेक एउटा एज एन पर्सन, एउटा ह्युमन बिङ चाहिँ उसले डिग्निफाई लाइफ चाहिँ त्यहाँ बिताउनु पाउनुपर्छ। उसले अपमानजनक व्यवहार फिल गर्यो भने त्यो हुनु हुँदैन, हाम्रो विरोध छ त्यसमा।
यो कुरा त अधिवक्ताज्यूले पनि त बोल्दा हुन्थ्यो नि,
किन नहुने?
हामी त पटक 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 निवेदन दिएको छ, हाम्रो सुनवाई हुँदैन।
अरूलाई मात्रै देखाएर हुन्छ, आफू पानीमाथिको ओभानो। तपाईँहरू चाहिँ अरूलाई आलोचना गर्यो अनि अन्त्यमा लगेर गणतन्त्रलाई गाली गर्यो, सकियो
गर्यो,
होइन,
तपाईँहरूको काम
संविधानलाई गाली गर्यो,
हाम्रो सुनवाई हुँदैन, हाम्रो सुनवाई हुँदैन, हाम्रो सुनवाई हुँदैन।
होइन? सिद्धियो, कति सजिलो काम है तपाईँहरूलाई। ल सुनवाई हुँदैन भन्ने फेरि लघुताभास छ, कसले सुन्दैन तपाईँहरूको कुरा?
हिजोको कुरा भनौँ, कसैले सुन्दैन, राज्यले सुन्दै सुन्दैन, राज्य त बहिरो छ नि, कहाँ सुनेको छ त?
सुनिरहेको छ त।
कोही बोल्यो कि थुनिहाल्छ, केही भएन साइबर क्राइम, केही भएन भने अभद्र व्यवहार लगाउँछ। दुर्गा प्रसाई हेर्नु, दुर्गा प्रसाईले के बोलेको थियो?
अब यस्तो छ होइन,
प्रधानमन्त्रीले यो गरे भन्ने त हो, होइन?
अब त्यो यस्तो छ होइन,
थुन्नु पर्ने हो, के जरुरी छ थुन्नु पर्ने?
मै बोलेको छु। ल, देशको 42 अरब छुट दिने अधिकार प्रधानमन्त्रीलाई हो भने 8 अरब भिख माग्नुपर्ने अधिकार छ? त्यो राजस्व किन उठाउन सकेन? जनताले 1000 रुपियाँ ट्याक्स तिरिरहेछ, 100 रुपियाँ बिजुलीको तिरिरहेछ भने ती मानेहरूलाई, व्यापारीहरूलाई त्यो लाइनको पैसा नतिर भनेर अधिकार छ कि सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मालिक प्रधानमन्त्री नै हो त? हिजो राजालाई गाली गर्ने नेपाली जनताले प्रधानमन्त्रीलाई गाली गर्न पाउँछ कि पाउँदैन? हिजो त्यही केपी ओलीका कार्यकर्ताहरू गाली गरेका थिए कि थिएन?
गाली त गर्न पाउला होइन, आशंका गर्न पाउला, प्रश्न उठाउन पाउला, तर कृत्य तथ्य निर्माण गरेर प्रमाणित गर्ने प्रयास कृत्य जालसाजी त गर्न नदेला नि त कानुनले, होला नि त, अदालतमा जाला नि त होइन।
प्रमाणित गर्नु सक्यो त? आज प्रमाणित गर्नु सक्यो त? त्यो खडक प्रसाद ओली र केपी ओली भनेको नागरिकता जुन आइरहेछ, विश्वभरि देखिया छ, त्यो अनुसन्धानको दायरामा ल्यायो त?
त्यो त नेपालको कानुन अदालतमा विश्वास गर्नुहोस् न, तपाईँ कालो कोट लगाइरहनु भएको छ है, अदालती प्रक्रियाबाट जाला नि त
दायरामा ल्यायो त? प्रधानमन्त्रीज्यूलाई अहिले कहीँबाट प्रहरीले अनुसन्धानको दायरामा 1 घन्टा पनि सोध्यो त के हो त हजुरको नागरिकता यहाँ भेटिया छ के हो भनेर सोधेको छ? सोध्नै सक्दैन। किन? राज्य संयन्त्र शक्ति उहाँहरूको हातमा छ, कहाँबाट सक्छ?
यस्तो अब यस्तो हो होइन, प्रधानमन्त्री विरुद्ध बोल्न नपाउने भन्ने भएन। बोल्ने तथ्यहरू के हुन्, त्यसका प्रमाणहरू के हुन्, त्यसलाई चाहिँ एउटा तथ्यगत हिसाबले ल्याउँदाखेरि राज्यको मेकानिजममा चाहिँ हामीले सबमिट गर्दाखेरि चाहिँ नि त्यो तथ्यपरक हिसाबले ल्याउनु पर्यो। विद्वानलाई पनि लागेको कुरा जस्तै प्रधानमन्त्रीको नागरिकतामा चाहिँ उहाँलाई शङ्का छ, आशंका छ भने सम्बन्धित सिडिओ कार्यालयमा गएर उजुरी पनि गर्न सकिन्छ, अख्तियारमा गएर उजुरी गर्न सकिन्छ। उजुरी गर्ने अधिकार त नामी बेनामी हरेक प्रकारको चाहिँ नि तपाईँको के भने उजुरी हुनसक्छ।
होइन।
एउटा
दुर्गा प्रसाईको कुरो आइ नै हाल्यो होइन, उनले जे गरे बोल्ने कुरामा चाहिँ बोल्न पाइन्छ, तर बोल्ने पनि एउटा सबै ढङ्गबाट बोल्नु पर्ला, त्यस्ता अश्लील शब्दहरूको प्रयोग गर्न पाइन्छ, त्यहाँ पनि त दुर्व्यवहार हो नि त होइन।
होइन
अभद्र व्यवहार चलाउन सक्छ नि।
सबैलाई सुन्दैन, सम्मानपूर्वक बाँच्ने पाउने हक त सबैलाई दिएको छ, धारा संविधानको धारा 16 ले त्यो
छ
मैले अपशब्द प्रयोग गर्छु भने त्यसको लागि त अभद्र व्यवहार राखेको छ, गाली बेइज्जती राखेको छ, होइन?
सुनिश्चितता गरेका छ भने
अनुसन्धानको दायरामा ल्याउनु पर्ने कुराहरू त बालवाला मन्त्रीलाई पनि त लगेको छ नि। हिजो 70 करोड मैले खाएको होइन भनेर सफाइ पाएको पूर्व मन्त्री त्यो 70 करोड खायो भनेर जागिर गएको होइन। शेरबहादुर तामाङको कुरा गरौँ, दिदीबहिनीको लागि अपशब्द प्रयोग गर्दाखेरि मन्त्रीबाट गएको होइन।
भनेको अब त्रिलोकजी त्यसो हो भने सबैतिर समस्यै समस्या छ।
लथालिङ देशको भताभङ्ग चाला, जसले सक्ला त्यसैले खाला भन्ने अहिलेसम्म चर्चित भएको छ।
समस्याको समाधान भनेको चाहिँ गणतन्त्र फालिदिनुपर्छ भन्ने तपाईँको तर्क, संविधानै फाल्नुपर्छ।
गणतन्त्र होइन, गणतन्त्रभित्रै समाधान खोज्ने, गणतन्त्र फाल्न किन फाल्नु पर्यो?
ए गणतन्त्र खोज्ने ल,
गणतन्त्र त 2500 वर्ष अगाडि नेपालमा आएको होइन र।
तपाईँहरूले कहाँ खोजे समस्याको समाधान?
हामी यस्तो, हामी त यस्तो एउटा वकिल कानुन व्यवसायको हिसाबले पनि, लयरको हिसाबले त्योभन्दा बढी चाहिँ ह्युमन राइट डिफेन्डरको अरूको चाहिँ अधिकार उल्लङ्घन हुँदाखेरि चाहिँ नि हामीलाई दुख्छ। हामी कोही व्यक्ति बोल्न सक्दैन जसको अधिकार उल्लङ्घन भएको छ, राज्यले उसलाई एटेम्प गरिरहेको छ भने हामी त्यस्तो हरेक व्यक्तिको पक्षबाट हामी बोल्छौँ। यो सम्बन्धमा चाहिँ हामीले
अब बोल्छौँ, तपाईँहरूकै तथ्य सुन्ने हो भने अहिले नै आम जनता होइन थुनुवाहरू त्यहाँ दुर्व्यवहार भोगिरहेका छन्, रविलाई पनि न्याय दिन सक्नुहुन्छ त तपाईँहरूले?
होइन छ होइन, यस्तो त हाम्रो आवाजै हजुरसँग हामी ल्याइपुर्याएका छौँ।
सानालाई त छोडिदिउँ, ठुलैको कुरा गरौँ नि त आज।
हामीले मानवाधिकार आयोगमा गएर उजुरी गऱ्यौँ, अरू साथीहरू आएर मिडियामा बोल्नुभएको छ, उहाँको पक्षमा मानवाधिकार कर्मीहरू चाहिँ तपाईँको पत्रिकामा लेख्नुभएको छ, चरण दाई पनि बोल्नु भएको छ, सुशील दाईहरू बोल्नुभएको होला, अरू बोल्नुभएको होला। यो त नियमित रूपमा हामी बोलेका त्यो होइन, हाम्रो काम त आवाज उठाउने नै काम हो।
तपाईँहरूको काम चाहिँ बोल्ने मात्रै हो, दबाब सिर्जना गर्नुपर्छ नि त। त्यो खालको त्यो समस्याको समाधान नहुन्जेलसँग बोलिराख्नु पऱ्यो नि त, कराइराख्नु पऱ्यो, दबाब दिइराख्नु पऱ्यो, खबरदारी गरिरहनु पऱ्यो।
दबाब सिर्जना भनेकै यही त हो नि। हजुरको यत्रो हेर्नु, अदालतले गर्ने हामी त, म त 20 वर्ष भयो यही काम गरेको, कानुन लिएर आएको हाम्रो पहलमा हो।
मैले त्यही त प्रश्न त्यही सोधेँ, अरूले त न्याय पाएनन् होला र यसमा रविलाई चाहिँ न्याय दिएर देखाइदिउँ त सकिन्छ?
हामीले म भन्छु नै होइन नि, न्याय त नै
उनलाई हिरासतभित्र भएको दुर्व्यवहार भएको भनिएको कुरामा न्याय दिन सक्छ नेपालको मानवाधिकार कर्मीहरूले?
होइन। यस्तो
त्यो वातावरणको सिर्जना गर्न सक्छ?
हामीले वातावरणको सिर्जना गर्न चाहिँ सक्छौँ, तर यो यसमा के हुन्छ भने यसको एउटा टेम्पोररी सोल्युसनले केही पनि काम गर्दैन। हाम्रो रविजी मार्फत चाहिँ नि, रविजी मार्फत प्रतिनिधिमूलक घटना मार्फत कहिलेकाहीँ आउने यस्तै घटनाले चाहिँ तपाईँको सिस्टम सुधार गर्ने हो क्या।
होइन, तैपनि एउटा सङ्केत हो नि त, एउटा प्रतिनिधिमूलक घटना हो कि हो।
हामीले यसरी नै हेर्छौँ, एउटा घटनालाई समातेर तपाईँको हामीले प्रणाली कानुन बदल्ने कोसिस गर्छौँ। अदालतमा मुद्दा जाँदा पनि सर यसमा त गाइडलाइन म्यानुअलहरू केही निर्णयको आवश्यक छ नि सर।
नयाँ कानुनको आवश्यक छ।
प्रहरीले
अघि भन्नु पनि दफा 167 कुरा गर्नु भयो नि त, त्यही अनुसार बना गरे हुँदैन,
त्यो त सर त्योमा कारबाहीको कुरा भयो, तर हिरासतको व्यवस्थापनको सम्बन्धमा चाहिँ छुट्टै गाइडलाइन बनाउन जरुरी छ।
आवश्यक छ।
त्यहाँ कर्मचारी जसरी प्रहरी डिप्लोय हुन्छन् ती व्यक्तिहरूलाई गरिने व्यवहारको सम्बन्धमा पनि कानुनले चिन्नु पर्यो। त्यसलाई प्रम्प्ट तपाईँको पनि कारबाहीको दायरामा ल्याउन मिल्ने फिल गर्यो चाहिँ थुनुवाले म माथि दुर्व्यवहार भयो भने चाहिँ नि रिपोर्टिङ गर्ने ठाउँ हुनु पर्यो, लेखेर पनि उजुरी हाल्ने ठाउँ हुनु पर्यो, ती उजुरीहरू ठिक तरिकाले अनुसन्धान हुनु पर्यो र उसलाई न्याय दिने ग्यारेन्टी कानुनी कुनै गाइडलाइनले गरिदिनु पर्यो। हाम्रो त्यो भनाइ छ, हामीलाई त्यो चाहिन्छ। त्यो चाहिँ अहिलेको अहिले क्याबिनेटले आजको आजै निर्णय गरेर बनाउन सक्छ।
ल त्यो त आउला होइन। अब अहिले चाहिँ रविजीको सम्बन्धमा चाहिँ
रविजीको सम्बन्धमा चाहिँ नि, रविजीको सम्बन्धमा पहिलो कुरा त हामीले नै हेरिराखेका छौँ। मानवाधिकार आयोगलाई पनि तपाईँको हामीले बाहिरबाट हेर्छौँ। मानवाधिकार आयोगले गरेको गलत कामको हामी त्यहाँ पनि विरोध गर्छौँ। मानवाधिकार आयोगको कहीँ गलत अनुसन्धान भयो, अनुसन्धान राम्रो भएन भने पनि हामी त्यहाँ आवाज उठाउँछौँ। मानवाधिकार आयोगले गरेका थुप्रै कामको विरुद्धमा हामीले आवाज उठाएका हाम्रा स्टेटमेन्ट जारी गरेका छौँ। रविजीको सम्बन्धमा आयोगले जसरी आइजिपी चिफ समितिलाई बोलाएर त्यहाँ छलफल गर्दैछ, यसलाई गम्भीरतापूर्वक लिएको भन्ने कुरा चाहिँ देखिन्छ। मानवाधिकार आयोगले गरेको अनुसन्धानबाट के निष्कर्ष आउँछ त्यो चाहिँ हामीले हेर्दैछौँ। त्यसले गरेको सिफारिस बलियो हुन्छ। त्यो सिफारिस कार्यान्वयन गर्ने सम्बन्धमा पनि मानवाधिकार आयोगभन्दा एक कदम अगाडि बसेर त्यो कारवाहीको सम्बन्धमा हामी अगाडि आएर दबाब हाल्ने हाम्रा काम कार्य
भनेपछि रविजीले यसमा न्याय पाउँछन् त हिरासतभित्र भएको भनिएको दुर्व्यवहारको सम्बन्धमा
उहाँको सम्बन्धमा चाहिँ नि दुधको दुध पानीको पानी चाहिँ नि बाहिर निस्कन्छ, अनुसन्धानबाट निस्कन्छ।
निस्कन्छ। ल अब तपाईँ अघि भन्दै हुनुहुन्थ्यो पुलिस बर्दिवाल गुन्डा हो, पुलिसप्रतिको तपाईँलाई किन रिस? रात दिन खटेर जनताको सेवामा सुरक्षा दिइरहेको छु भन्ने उसको दाबी गरी पनि रहेछ,
राति लानुपर्ने कारण के त? राति लानुपर्ने कारण के त?
भनेन भने अघिदेखि मैले सुरक्षाको कारणले।
रविजीलाई राति सुरक्षा हिजो तपाईँको वार्ता हुँदाखेरि वार्ता स्थलबाट आतङ्कवादीहरूसँग सामना गरेको नेपाल प्रहरीले राति राति प्रहार गरेको अवस्था त थिएन। हिजो विद्रोह भइरहेको बेला र आज त गणतन्त्र हो नि, गणतन्त्रको नाममा राति लगेर होइन, गणतन्त्रको नाममा राति लगेर लानुपर्ने कारण के हो त?
अनि हिजो पनि त हिरासत सार्ने नाममा भएका नक्कली भिडन्तको नाममा भएका हत्याका श्रृङ्खला त छँदैछ नि, पञ्चायतदेखि अहिलेसम्म छैन।
सुरक्षा हो र?
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ पुलिस बर्दिवाल गुन्डा हो भनिरहनु भएको छ, सबै त्यही हुन्।
यो त हो। किन लगे त राति? के रविजी आतङ्कवादी हो र? आतङ्कवादीलाई त राति लानु पाउँदैन भने एउटा ठगीको अभियुक्तको नाममा अनुसन्धानमा रहेका व्यक्तिलाई राति राति लानु पाइन्छ? त्यो पनि गृहमन्त्री र उप प्रधानमन्त्री भइसकेको मान्छे।
त्यो भूषालजी तपाईँलाई त्यो लाग्छ?
Not a joke. मानव अधिकार जो नेपालको सङ्गठन छ उसले त जोरले आवाज उठाउनु पर्ने हो नि, त्यो आवाज
अनुसन्धानमा खटिने एउटा महत्त्वपूर्ण निकाय हो नेपाल प्रहरी,
यस्तो छ
उठाएनन् है हजुर।
उठाएन।
नेपाल
तपाईँलाई लाग्छ नेपाल प्रहरी बर्दिवाल गुन्डा हो?
जोरले आवाज उठाउनु पर्ने हो नि, यो अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने हो नि। देशको प्रधानमन्त्री गृहमन्त्रीलाई राति अनुसन्धान गर्दाखेरि उसलाई नसोधिकन ऐन कानुनको बर्खिलाप लगेर जान्छ भने त्यो कसुर हो कि होइन?
ठिक यस्तो छ विद्वानको
मानव अधिकार मात्रै होइन, हनन मात्रै होइन, कसुर नै हो त्यो।
मानव अधिकार कर्मीहरू मानव आहारावादी हुन्, पुलिस बर्दिवाल गुन्डा हुन् भनिरहनु भएको छ कि उहाँले?
ठिकै छ, ठिकै छ।
गुन्डाकै शैलीमा लगे त।
ल तपाईँलाई चाहिँ के लाग्यो?
त्यो विषय उहाँको विषय भयो।
होइन उहाँको विषय होइन, यो उठेको प्रश्न।
यस्तो छ होइन नि, होइन यसमा त उहाँले
अब सुन्नु न, अघि हामी अनुसन्धान प्रक्रिया हिरासतमा राख्ने यो प्रक्रियालाई सुधार्ने भन्ने कुरा गर्दै गर्दा प्रहरी बर्दिवाल गुन्डा हो भनिरहनु भएको छ उहाँले।
म भन्छु भन्ने नै छ हाम्रो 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 होइन। यस्तो छ, मैले आफूले देखेको नजिकबाट नेपाल प्रहरीलाई मैले 20 वर्षदेखि एकदम नजिकबाट उहाँहरूको काम गर्ने टेबल स्टेसन प्रहरी हिरासतहरू सबैभन्दा बढी जेलहरू सम्भवतः मैले भिजिट गरेँ होला। मेरो जस्तो लामो हिरासतभित्रै बसेर त्यहाँका सबै अवस्थाहरू परिस्थिति नजिकबाट हेर्ने थोरै कानुन व्यवसाय मध्ये म आफू पर्छु मानवाधिकार कर्मीको हिसाबले। त्यसो भएको कारणले त्यहाँका समस्याहरू मलाई राम्रोसँग थाहा छ। मैले अहिले भन्न खोजेको कुरा गणतन्त्र पञ्चायतदेखि नै बहुदल र गणतन्त्रसम्म आउँदाखेरि पनि नेपालको चाहिँ व्यवस्थालाई अलिकति सुरक्षा दिएर धान्ने काम चाहिँ यदि नेताहरूको हातमा यो राज्य सत्ता पुरै हुन्थ्यो, प्रहरी विभागै हुन्थेन भने त आज काम लाग्ने अवस्थै हुन्थेन। प्रहरीले केही न केही नेपालको चाहिँ शासन प्रणाली व्यवस्था कानुन कार्यान्वयन गरेर केही न केही यसलाई चाहिँ ठिकठाकमा राख्न सकेको छ आजको अवस्थामा। मैले त्यो केही एक्सक्युज दिएको त्यो वर्डमा मेरो सहमति छैन। उहाँले जो भन्दै हुनुहुन्छ त्यो शब्द म अहिले प्रयोग गर्न चाहदिनँ।
अनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो हिरासतमा रहेका प्रत्येकलाई प्रहरीले दुर्व्यवहार गर्छ भनेपछि त अनि त गुन्डै रहेछ त्यसो भए त।
एकदम हो नि, हो नि। अब यो गुन्डा होइन, त्यो त्यसरी नभनौँ। गुन्डाको थुप्रै खालका परिभाषाहरू होलान् होइन, हामीले त्यसरी नहेरौँ। हामीले पञ्चायतकालमा अथवा इन्डियाका चाहिँ तपाईँको साउथ इन्डियाका मुभीहरू हेरेर त्यो धारणामा एउटा पुलिसको चाहिँ भूमिकाका मुभी हेरेर हामीले त्यो धारणामा हामीले प्रहरीलाई नगरौँ। हाम्रो भनाइ के हो भने यसलाई यो सङ्गठनमा थुप्रै कमी कमजोरीहरू छन्, हिरासतमा थुप्रै
सङ्गठनमध्येको आरोप होइन भने सङ्गठनभित्रका केही ती कुत्सित मानसिकता भएकाहरूको माथिको आरोप हो यो।
हो। यसलाई चाहिँ नि तपाईँको नेपाल सरकारले कानुन बनाएर एक्सन गरेर यहाँ करप्सनको सिचुएसन छ नि त। प्रहरी त फेरि के हो भने बढुवा हुनु पऱ्यो, सरुवा हुनु पऱ्यो, नेता कहाँ धाउनु पऱ्यो, नेताले ढक्क पैसा लिइदिन्छ, भन्ने ठाउँमा सरुवा गरिदिन्छ, 4-6 महिनापछि पैसा कमाएर आउँछ। यी परिस्थितिको कारणले पनि नेपालमा प्रहरीले सङ्गठित हिसाबले कानुनी हिसाबले काम गर्न पाएको छैन। यसको सेवा सुविधा वृद्धि गर्ने र यसलाई राम्रो गाइडलाइनहरू दिएर काम लगाउने हो भनेर हिरासतको अवस्था चाहिँ सुधार नगरिकन, हिरासतको अवस्था सुधार नगरिकन नेपालको न्याय प्रणाली ठिक छ, नेपालको मानवाधिकार ठिक छ भन्ने त अवस्थै छैन। त्यो काममा चुकेका छौँ भने म पनि त्यसको जिम्मा लिन म तयार छु। तर आजको दिनमा हिरासतको सुधारको सम्बन्धमा जति आवाज उठाएका छौँ नेपाल सरकारकोले त त्यसमा निर्णय गर्ने हो। आवाज उठाउने काममा नेपालको मानवाधिकार कर्मी नागरिक समाजले नै यसको बढी चाहिँ काम गरेको छ, भूमिका निर्वाह गरेको छ।
ल कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। ल चन्दजी, गर्ने के त अब? यसै गरी कराउने, आरोप लगाउने एकाअर्कालाई, तपाईँहरू चाहिँ सत्तालाई सराप्ने, संविधानलाई गाली गर्ने, यो गणतन्त्र भन्ने, अर्कोले यही ठिक छ के अलिअलि सुधार्छु भन्ने, जनता चाहिँ मार्न सानाभन्दा साना भुइँ तहका जनतालाई के भइराख्यो होला भुइँ मान्छेलाई, होइन?
मैले अघि भनेको छु, नेपालमा प्रजातन्त्र आइसके पछाडि एउटा कृमि ग्रुप जन्मियो। हिजो राजालाई गाली गरेर नथाक्ने ग्रुपहरू अहिले नै कानुनलाई हातमा लिएर दिउँसै गुन्डागर्दी गरिरहेछन्। जसरी दिउँसै गरिरहेछन्।
राति गर्नु पर्थ्यो दिउँसो गरिरहेको।
रविलाई राति लाने होइन, त्यो गुन्डागर्दीको हिसाबमा लग्यो, त्यसलाई बर्दीवाला गुन्डा नै भनिन्छ। न त भने एउटा अनुसन्धानमा एउटा सानो ठगीमा लागेको व्यक्तिलाई राति राति लानुपर्ने कुनै जरुरी छैन। हिजो हामीले कस्तो कस्तो अवस्थामा आयौँ नि, त्यो अवस्थामा त राति लगेर अनुसन्धान कसैले गरेको छैन।
होइन, ल राति लगिएको यदि दुर्व्यवहार हो भने पुष्टि हुन्छ, राति लगेको त दुर्व्यवहार हो भने त कानुनी कारवाही चाहिँ के हुन्छ ल त्यो भन्नुहोस् अब
उहाँहरूले पनि कुन व्यक्तिलाई राति हेर्नु न पुष्टि भइसक्यो। फौजदारी ऐन कानुनले प्रष्ट लेखेको छ, प्रहरीको त नियावलीमै ऐन कानुनमै छ व्यवस्था।
प्रहरीलाई।
सर्वप्रथम उनले रक्सी खाएर कारवाही काम गर्नै पाउँदैन, ड्युटी गर्नै पाउँदैन।
होइन, ल गरे पुष्टि हुनु पऱ्यो नि त। होइन, अरू कुरा त पुष्टि नहोला, मादक पदार्थ सेवन गरेको कुरा पुष्टि नहोला, किनभने रविजीले के भने हो भने म माथि त्यो दुर्व्यवहार भइसकेपछि यसले रक्सी खाछ भन्दै गर्दा उनी भागे, म पछि पछि गएँ भनेका छन्, होइन त? ल यो पुष्टि गर्न गाह्रो, पुष्टि हुने कुरा त राति चितवनबाट कास्की लगेको, पोखरा लगेको कुरा त पुष्टि हुन्छ।
त्यसमा ऐन कानुनमा प्रष्ट व्यवस्था छ।
तपाईँहरू भनिरहनु भएको छ कानुनले यो निषेध गरेका विषय हो, त्यसो हो भने प्रहरी चितवन प्रहरीलाई के कारवाही हुन्छ ल त्यो भन्नुहोस्।
ऐन कानुनमा के छ भने त्यसरी कुनै पनि व्यक्तिलाई अनुसन्धानको क्रममा राति लाउन पाइँदैन, राति पक्रिनु पाउँदैन, उसलाई जिम्मेवारी दिनुपर्छ, सूचना दिनुपर्छ, जानकारी हुनुपर्छ, तपाईँलाई यो मुद्दामा यसरी तपाईँले ल्याएको छ।
ल भएन, अब प्रहरीलाई चाहिँ के कारवाही हुन्छ?
त्यो कारवाही भनेको विभागीय कारवाही पनि हुन्छ, विभागीय पनि हुन्छ
विभागीय मात्रै, त्योभन्दा माथि हुँदैन? ल मात्रै
यस्तो छ,
र त्यो
विभागीय मात्रै हो कि अर्को कुनै कारवाही हुन्छ?
यो चाहिँ हजुरको यो चेन अफ कस्टडी भन्छ। एउटा ठाउँबाट अर्को ठाउँमा थुनुवा कैदीबन्दीहरू चाहिँ पठाउँदाखेरि त्यसको चाहिँ तपाईँको के भने रेकर्ड राख्ने सिस्टम हुन्छ एउटा। दोस्रो, उहाँको परिवारको सदस्यलाई, उहाँको आफन्तलाई, उहाँको कानुन व्यवसायलाई चाहिँ त्यसको अनिवार्य रूपमा सूचना दिनुपर्छ। यसरी कैदीबन्दी एक ठाउँबाट अर्को ठाउँमा सार्ने सम्बन्धी नेपालमा स्पेसिफिक छुट्टै कानुन चाहिँ छैन, आजको दिनमा पनि छैन। केही उहाँहरूका मूल्य मान्यता त्यहाँ अभ्यासहरू चाहिँ छन्। उहाँले मध्यरातमा सार्न पाइँदैन।
मध्यरातमा सार्न पाइन्छ कि पाइँदैन?
मैले त सुरुदेखि यो भन्दै आएको छु कि रविजीलाई चाहिँ नि यसरी मध्यरातमा सार्न पाइँदैन।
सार्यो अब के गर्ने? सारियो अब के गर्ने?
त्यो तपाईँको उहाँको
पाइँदैन भन्ने कुरा सारियो अब के गर्ने? के कानुनले के भन्छ?
प्रहरीले चाहिँ नि आफ्नो आचरण अनुकूल अनुसारको व्यवहार गरेन। यो फौजदारी उहाँलाई यातना भएको छ भने फौजदारी कानुन चाहिँ आकर्षित हुन्छ, उहाँलाई दुर्व्यवहार भएको छ भने फौजदारी कानुन आकर्षित हुन्छ।
होइन, मध्यरातमा हिरासत सार्नु चाहिँ के हो?
त्यो पनि एक प्रकारको दुर्व्यवहार हो।
यो एक प्रकारको दुर्व्यवहारमा कानुनी कारवाही के छ?
त्यो दुइटै मैले अघि पनि यहाँलाई निवेदन गरेको छु, एउटा विभागीय कारवाही छँदैछ।
एउटा विभागीय कारवाही छँदैछ, त्यति मात्रै हो?
रविजीले साँच्चै नै त्यो जाँदाखेरि पनि कस्तो खालको व्यवहार भयो, के वचन भयो, त्यो कुरा स्थापित गर्न सकिन्छ भने उहाँले
होइन, अरू स्थापित नहोला, राति हिरासत सारे त स्थापित भयो नि त अहिले।
होइन, त्यो त त्यसमा पनि दुर्व्यवहारै हो।
यसमा चाहिँ के हुन्छ भनेको के?
उहाँलाई यातना अन्तर्गत उहाँले लिएर जान चाहनुहुन्छ भने उहाँले जारी हाल्नु पर्यो, होइन भने मानवाधिकार आयोगमा जसरी उजुरी गर्नुभएको छ
उहाँले नै जारी हाल्नुपर्छ कि यो अब यसरी सार्वजनिक रूपमा भइसकेपछि
उहाँले नै जारी हाल्नुपर्छ। उहाँ त हिरासतमा हुनुहुन्छ, उहाँले नै जारी हाल्नुपर्छ।
जो पीडित छ त्यसैले जाहेरी हाल्नुपर्छ, राज्यले चाहिँ यसको सोच्नुपर्छ।
तर यस्तो छ, मानवाधिकार आयोगमा जुन उजुरी गएको छ त्यसले सत्य तथ्य त्यसले सार्वजनिक गर्छ, त्यसले ल्याउँछ, त्यसले आफ्नो सिफारिसहरू पनि चढाउँछ। उहाँ त्यो फौजदारी मुद्दा लगाउन योग्य छ कि त्यो व्यवहार अथवा त्योभन्दा अलि सफ्ट व्यवहारहरू हो, विभागीय कारवाहीबाट पुग्छ कि भन्ने कुरा चाहिँ नि कानुन हेरेर मानवाधिकार आयोगले त्यसमा निर्णय गर्छ। त्यसमा चित्त बुझेन रविजीको भने रविजीले आफ्नो कानुनी बाटो अपनाउने अधिकार उहाँसँग सुरक्षित छ। मैले अघि पनि निवेदन गरेँ, प्रहरीलाई एउटा कि विभागीय कारवाहीको बाटो छ, उहाँलाई यातनाको फिल भयो, अमानवीय व्यवहारको फिल भयो भने फौजदारी संहिता अन्तर्गत पनि उहाँले जाहेर ल्याउन सक्नुहुन्छ।
त्यसमा नि चित्त बुझेन भने भोलि आफै गृहमन्त्री भएर प्रधानमन्त्री भएर अनि कारवाही गर्ने, को कोले हिजो हिरासतमा अन्याय गरेको थियो उनीहरूलाई कारवाही गर्ने होला, त्यही त होला नि, होइन?
भएर देशको कानुन अब त्यो चाहिँ नि उहाँको चाहिँ नि कोर्टमा नेपालको परिस्थिति लगभग लगभग त्यस्तै हो।
होइन, नेपालको परिस्थिति नि। अनि रिटायर भएर गइसकेका भोलि अब फेरि प्रहरी लगाएर लागु औषध हालेर समातेर थुनिदिने अनि फेरि त्यसलाई भएको त छ त छैन?
ए हाल धेरै ठाउँमा छ।
राखेको छ
यही रहेछ नेपालको कानुनी प्रक्रिया, होइन त?
त्यसो भएको कारणले अब अधिवक्ताले कालो कोटै लाउने हो, अब हजुरहरूले लाउन
कालो कोटधारी अधिवक्ताज्यूहरू यही रहेछ नि त, होइन?
प्रहरीको
पाउनु हुँदैन, हजुरहरूले कालो कोट लाएर अदालत आउन पाएन, मिडियाले आफ्नो काम गर्ने हो। त्यसो भएको कारणले
मिडियाले सोधेको प्रश्नको उत्तर पाउन कालो कोटधारीहरूले चाहिँ अब यही कुरालाई, यही प्रक्रियालाई ठुलो कानुनी छ, न्याय पाइन्छ भन्ने हौवा सिर्जना गर्ने, आफ्नो व्यावसायिक काम गर्ने, पैसो कमाउने, जीवन धान्ने, यही त रहेछ।
हामीले गजबले दिन्छौँ, हामी जिम्मा लिन्छौँ नि, होइन होइन, व्यवसाय त गर्नै पर्यो, संविधानले दिएको।
जीवन धान्ने कामलाई के रहेछ त भने खै त यही रहेछ।
यस्तो हुन्छ क्या, अब यो हुँदो रहेछ के भन्नु अब एकजना पूर्व एआइजी आइजिपी हुन सक्नु भएन नवराज सिलवाल, नाम लिँदा मिल्छ, उहाँमाथि जब अनुसन्धान हुन थाल्यो अनि उहाँले कानुन व्यवसायको भूमिका महत्त्व बुझ्नुभयो।
अन्याय बेहोरीले बेहोरेको बेहोरै कार्य मन्त्रीतिर छ थाहा पाउनु।
अर्को एकजना डिआई साहब हुनुहुन्थ्यो, उहाँलाई सुन काण्डमा मुद्दा लाग्यो, वकिलको भूमिका के रहेछ भन्ने कुरा थाहा भयो। मान्छेलाई मुद्दा नपरी वकिलको भूमिका चाहिँ थाहा हुँदैन अलिकति।
ए भनेपछि हामीलाई मुद्दा परेपछि थाहा पाउँछ भन्न खोजे।
त्यसको हो, त्यसको चाहिँ नि वकिल किन चाहिँदो रहेछ त, वकिलको महत्त्व के रहेछ भन्ने कुरा त्यसपछि थाहा हुन्छ।
ए
त्यसो भएको कारणले हामीले एउटा हाम्रो सर
त्यही भएर वकिललाई राम्रो बनाउन खोजे क्या, वकिलमाथि पनि खबरदारी गर्न खोजे हामीले त।
हामी यो देशको कानुन, त्यसको चाहिँ प्रयोग, न्यायालय, हामी सबै चिज राम्रो बनाउन खोजेको हो।
ल हुन्छ, हस्, ल
रविजीको हक चाहिँ स्थापित हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
हुन्छ। अधिवक्ताज्यूहरू, तपाईँहरू कानुन र न्यायका पक्षमा बहस गर्नुहुन्छ प्रत्येक दिन इजलासमा, न्यायका पक्षमा गरे हो नि त, होइन?
हो नि, हुँदै होइन, न्यायको पक्षमा
पैसाको पक्षमा होइन होला नि, होइन? गर्नुहुन्छ, न्याय स्थापित होस्। रविजीलाई न्याय दिन सक्नुहुन्न भने साना भुइँ मान्छेहरूले परेको अन्याय त खै उनीहरूले न्याय पाउनुपर्छ।
हैन, गलत गर्ने व्यक्ति
तर एउटा प्रतिनिधिमूलक घटना हो यो भने
हो।
गलत जसले गर्छ त्यसले चाहिँ सजाय हुनुपर्छ भन्ने हो।
ल हुन्छ।
रविजीको केस मार्फत चाहिँ नि यस उपरान्त नेपालका हिरासतहरूमा हुने यस्ता खालका कुनै पनि प्रकारको दुर्व्यवहारहरू सल्टिनुपर्छ त्यो व्यवहारबाट र केही कानुनी प्रणालीबाट।
हुन्छ, हस्, त्यो होस्। शुभेच्छा समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। धेरै।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जवाफदेही निगरानी समितिका सदस्य मानव अधिकार कर्मी अधिवक्ता बद्री भूषाल र अधिवक्ता त्रिलोक बहादुर चन्दसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।